Welcome back भन्न मन लाग्यो मलाई। पहिला पनि हामीले पोडकास्टमा चाहिँ कुराकानी गरेको थियौँ होइन।
हो, यो हाम्रो सेकेन्ड टाइम है।
या एकदम कम्फर्टेबल फिल हुन्छ दिदीहरूसँग जहिले पनि हुन्छ नि कुरा गर्दा भेट्दाखेरि चाहिँ वर्षौँदेखि भेटिरहेको छु जस्तो वाला भाइब इनर्जी चाहिँ हजुरले दिनुहुन्छ कि।
पहिला पनि रमाइलो भएको थियो। मलाई पनि यहाँ नबोलाउने हो कि राधिकाले भन्ने टेन्सन भइरहेको थियो।
Oh my God, really?
मैले पनि एकदमै धेरै हेर्ने सो हो। अनि फेरि बिङ अ फिमेल होइन, अब त्यो फिमेलवाला कुरा नल्याउँ भन्दा भन्दा पनि आउँछ, तर त्यो Comfort जोनमा बसेर कुरा गर्ने तरिका छ नि, त्यो चाहिँ मलाई एकदमै मनपर्छ।
Of course.
सो म चाहिँ छुट्छु कि भन्ने पिर लगाइरहेको थिएँ।
Thank you so much. हजुरले यति भनिदिनु पनि मेरो लागि एकदमै ब्लेसिङ हो होइन। तर फिमेलको पार्टबाट हेर्दाखेरि चाहिँ बिङ अ फिमेल त्यो हाम्रो लागि एउटा हुन्छ नि प्रिसियस गिफ्ट पनि हो जस्तो लाग्छ। जेन्डर वाइज हेर्दाखेरि हामीले जहिले पनि प्रब्लमेटिक कुराहरूलाई मात्रै हुन्छ नि, प्रब्लमहरूलाई मात्रै फोकस गरेर ए महिला भयो यो भयो भन्ने कुराहरूले दुःखी हुनुभन्दा पनि यसलाई चाहिँ हुन्छ नि प्राउड गर्ने कुरा रहेछ जस्तो लाग्छ आजकल चाहिँ।
प्राउड हामीलाई अलि धेरै केन्द्रित गराइन्छ कि, लाइक केही काम गर्दा पनि फिमेलले यस्तो गर्यो, अनि लाइक अब मेरै कुरामा हुँदाखेरि प्रश्नहरू नै फिमेल डिरेक्टर भएर एक्सन फिल्म बनाउनु कस्तो हुँदो रहेछ भनेर सोध्नुहुन्छ कि, मतलब लाइक which is त्यो क्वेसन नै रङ हो जस्तो लाग्छ क्या। बिङ अ डिरेक्टर, डिरेक्टरले आफ्नो भूमिका कस्तो निभायो भनेर सोधिदियोस् भन्ने लाग्छ मलाई चाहिँ।
या
तर त्यो फिमेल जेन्डर जोड्नुहुन्छ, तर हो फिजिकल्ली हामीमा अब त्यो ब्युटी नै भगवान्ले क्रिएट गर्यो कि मेल फिमेल किन यति धेरै कुराहरू किन बनायो होला भनेपछि त एउटा यो वर्ल्ड ब्युटिफुल होस् होइन, अनि हेर्दाखेरि डिफ्रेन्सेस देखियोस्, त्यही कुराले होला।
जेन्डरमा जान एक्ज्याक्टली। या
सो हामी त खुसी छौँ होइन फिमेल भए।
या म त एकदमै नै पहिला पहिला चाहिँ कुनै कुनै मान्छेको बिहेभियरले गर्दाखेरि चाहिँ किन हुन्छ नि जेन्डर बायसनेस, किन फिमेललाई चाहिँ विक सोध्छ होला भन्ने चाहिँ धेरै क्वेसनहरू चाहिँ आउँथ्यो। तर डे बाई डे आफूले काम गर्दै जाँदा इभन आफूले आफूलाई ग्रो गर्दै जाँदाखेरि चाहिँ एकदमै प्राउड फिल हुन्छ आजकल चाहिँ मलाई।
डेफिनेटली हुनु पनि पर्छ, किनभने होइन हामी सँगसँगै कतिजना पिछडिएको पनि हुनुहुन्छ होइन। हाम्रो सोसाइटी अब हाम्रो के भन्छ जोग्राफिकल हिसाबले हेर्दा पनि हाम्रो देश अझ अलिकति अप्ठ्यारो नै छ होइन।
हो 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 हो।
तर it doesn't mean कि सबैजना पिछडिनु भएको छ होइन। र फाइट ब्याक गर्ने चाहिँ हुनुहुन्छ कि, फाइट गर्ने, जे जुन ठाउँबाट जे सक्नुहुन्छ त्यो गर्ने, अगाडि बढ्नलाई चाहिँ हामी अब पछाडि बस्नुहुन्न है भन्ने सोच भएको। अनि सँगसँगै मेललाई इन्करेज गरेर अगाडि बढाउन हेल्प गर्ने त डेफिनेटली फिमेल हो नि त।
एक्ज्याक्टली।
एउटा ममको रोल त्यही हो, आफ्नो छोरालाई हस्बेन्डलाई अगाडि बढाउनलाई गर्ने रोल, वाइफको रोल त्यही हो, इभन दिदीबहिनीको रोल त्यही हो, आफ्नो दाजुभाइ कसरी अगाडि बढोस् भनेपछि हामीले मेलको लागि पनि गरेर हुन्छौँ र एट the same time मेलहरूले पनि हाम्रो लागि गरिरहनुहुन्छ कि दिदीबहिनीको लागि कति प्रोटेक्टिभ भइरहेको हुन्छ, छोरीको लागि भइरहेको हुन्छ, आफ्नो वाइफको लागि भइरहेको हुन्छ भने चाहिँ हामीले बेकारमा सोसियल इस्युजहरू निकालेर झन् धेरै सिम्पेथाइज गराएर अलि अझ धेरै क्रिटिकल बनाएर आफ्नो लागि आफैले चाहिँ डिस्टर्बहरू क्रिएट गरे हो कि जस्तो पनि समटाइम फिल हुन्छ।
हो हो हो। फिल एउटा होइन ठ्याक्क हजुरले कुरा गर्नुभयो नि जस्तो हाम्रो लागि धेरैले सपोर्ट गरेर आउँछ, चिन्ता गरेर आउँछ, बाउले छोरीको लागि, दाइले दिदीबहिनीको लागि, श्रीमानले वाइफको लागि। तर एउटा प्रब्लम हामीले के देख्छौँ भने जब श्रीमानले वाइफको लागि त्यही लेभलको केयर गर्यो, त्यही लेभलको कहाँ छौ के छौ कोसँग छौ भनेर सोध्न थाल्यो भने चाहिँ आजकल चाहिँ रिलेसनसिपमा हुन्छ नि त्यो चाहिँ अलिक बढी पोजेसिभ भयो, कन्ट्रोलमा राख्यो भन्ने इस्युहरू पनि कति आइरहेको हुन्छ नि।
होइन, साउन्ड्स गुड, लाइक कसैले कहाँ छौ के छौ भनेर सोध्नु त रमाइलो कुरा हो नि होइन। लाइक कोही छ जसले मेरो केयर गरिरहेछ, मेरो अपडेट लिइरहेछ भन्ने कुरा हो होइन।
चिन्ता गरिरहेछ।
तर अब यसलाई नै कहाँ छौ कहाँ के गर्दैछौ भन्ने अलिकति अर्कै तरिकाले गयो भने चाहिँ तिमी यहाँ नजाऊ, तिमी यति टाइम मात्रै स्पेन्ड गर्ने हो, तिमी अब आधी घन्टा भइसक्यो भन्ने टाइपको भयो भने चाहिँ डेफिनेटली एउटा वर्किङ वुमनलाई त प्रेसराइज फिल भइ नै हाल्छ। Not only female, मेललाई पनि हुन्छ। यदि वाइफले चाहिँ पटक पटक कहाँ छौ तिमी, कतिखेर घर आउँछौ, तिमी आधी घन्टा भइसक्यो उसँग किन बोलेको, यस्तो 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 कुरा आयो भने त डेफिनेटली मेल फिमेल दुइटैले ह्यान्डल गर्न सक्दैन, किनभने एकदम वर्ल्ड प्रोग्रेसिभ छ।
या किन भेटेको? हो हो।
So we need to do so many things, अझै के के गर्नु छ, कति धेरै कुराहरू अर्को जेनेरेसनको लागि पनि रेडी गर्नु छ। सो ए काममा फोकस हुने बेलामा यो केयरिङसम्म ठिक हो, बियरिङ गर्नु पऱ्यो भने चाहिँ अलिक बोर हुन्छ।
हो हो। या दि यस्तो गुड लुक हुन्छ नि आज चाहिँ हुन्छ नि, you're looking so beautiful, gorgeous हुन्छ नि, एउटा एक्ट्रेस भन्दा कुनै पनि कमी देख्दिनँ कि म हजुरमा चाहिँ।
Thank you.
त्यो इभन पर्सनालिटी, तपाईँको प्रेजेन्टेसन, तपाईँको लुक्स होइन, सिधै त्यस्तो पर्सनालिटी भएको मान्छे सिधै एउटा टिनेज पार गर्ने बित्तिकै, एसएलसी दिने बित्तिकै एज अ प्रोड्युसर इन्ट्री गर्नुभएको थियो कि त्यो टिनेजमा हिरोइन बन्ने भन्ने त्यो कहिले पनि त्यो हर्मोनहरू रिलिज भएन।
डिफल्ट छ होला।
या।
होइन, त्यो इन्ट्रेस्ट नै भएन। लाइक फेरि त्यो ग्ल्यामर फिल्ड भनेको चाहिँ सबैले एक्सपोजर खोज्ने हो नि त। लाइक ग्ल्याम भन्ने बित्तिकै मलाई कसरी देखिन्छ, म कति प्रेजेन्ट हुने भन्ने हुन्थ्यो। तर म चाहिँ अलिकति बसी थिएँ कि के थिएँ, मलाई चाहिँ रुल गर्न मन लाग्थ्यो। आफ्नो आफ्नो वर्ल्ड होस्, आफ्नो एम्पायर होस्, त्यहाँनिर आफ्नो रुल चलोस् भन्ने हुन्थ्यो।
लिड गर्न मन लाग्ने।
त्यो लिड गर्न मन लाग्थ्यो। त्यो भयो कि के भयो, मैले यो सोच्दै नसोचेको इस्यु हो खास, किन गरिनँ के बनेन भनेर।
अँ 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 अँ
सायद ममा त्यो क्वालिटी पनि छैन होला।
उहुँ,
सो म as a director I'm very happy, as a producer I'm very happy होइन।
अहँ,
अब के भन्छ, धेरै कलाकारहरूसँग काम गर्न पाउँदाखेरि धेरै कलाकारहरूको lifestyle, living, way of acting, way of personality, उहाँहरूको बिहेभियर, त्योसँग अझ धेरै इन्ट्रेक्ट गर्न पाइयो नि त होइन।
उहुँ, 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 उहुँ,
सो के भन्छ भने एज एन एक्टर भए मेरो कलाकारहरूसँगको एउटा बन्डिङ छुट्टै किसिमको हुन्थ्यो होला।
उहुँ,
तर अब त्यो लिड गराएपछि चाहिँ एज अ पेरेन्ट्स जस्तो बसेर सबैसँग नजिक हुन पाउँदा त्यो झन् एकदम इन्ट्रेस्टिङ जर्नी छ मेरो।
उहुँ, उहुँ। मलाई जतिसम्म थाहा पाएको छु प्रायः आर्टिस्टहरू चाहिँ तपाईँसँग डराउनु पनि हुन्छ नि होइन कामको बेलामा। कृषा चाहिँ कडा छ है हुन्छ नि, काम अब स्मुथली गएन अथवा भनेको जस्तो पर्फेक्सन आएन भने चाहिँ भन्ने किसिमको डरले पनि आर्टिस्टले चाहिँ एक्स्ट्रा मेहनत गर्नुहुन्छ अरे भन्ने मैले सुनिरहेको थिएँ कि हो कि होइन?
होइन, त्यो चाहिँ स्पेसिफिक चाहिँ छु, लाइक मेरो सर्ट र मेरो ब्लकिङमा चाहिँ म कम्प्रोमाइज गर्दिनँ। अनि कस्तो हुन्छ भने एउटा डिरेक्टरले चाहिँ स्क्रचकै टाइममा त्यो सिनेमा देखिसकेको हुन्छ नि त। जब हामीले यस्तो सिनेमा बनाउँछौँ भनेर सोच्दाखेरि नै हामीले त्यो देखिसकेको कुरालाई चाहिँ अब आर्टिस्टले त भर्खर त्यसमा प्रोसेस गरेर हुन्छ नि त। सो मैले त त्यो आर्टिस्टले के गरिसक्यो, कस्तो भइसक्यो, थिएटरको रिलिजसम्मको इमेजिन गरेर हुन्छ नि।
या।
अनि कहिलेकाहीँ त्यो मिट नहुँदा चाहिँ मैले अलिकति धेरै टेक लिन्छु र म गिभअपै गर्दिनँ, मैले खोजेकै चाहिन्छ भन्छु।
स्टार्टिङमै।
अनि सेटमा जाँदा चाहिँ अलि म युद्धमै गएँ जस्तो कि, लाइक अब हामी
रणमय भूमि।
रणभूमिमै गए जस्तो हुनु पऱ्यो।
या।
अब त्यहाँ गएर बल्ल स्क्रिप्टको सोच्ने, डिस्कस गर्ने, अनि त्यसपछि अरू ट्यान्टममा भुल्यो अथवा एकदमै रमाइलो वातावरण मात्रै भयो भने मेबी भोलि काम बिग्रिन सक्छ होइन।
या।
सो त्यति बेला चाहिँ म एकदमै स्ट्रिक्ट हुन्छु। अरू बेलामा चाहिँ आम लाइक अ चाइल्ड के, सबैसँग मिल्छु, खुसी हुन्छु। सबैजनाले पनि मलाई यस्तै हुनु नि सेटमा चाहिँ यस्तो नहुनु, यस सेटमा देखेको भन्दा कति कन्ट्रास्ट, यस्तै हुनु नि दिदी सेटमा पनि भन्नुहुन्छ। तर त्यो सम्भव हुँदैन, किनभने टाइम बाउन्ड्री हुन्छ होइन, हाम्रो एक्सपेन्सको कुरा हुन्छ, अनि त्यो सबै कुरालाई हेरेर चाहिँ स्ट्रिक्ट हुनुपर्ने हुन्छ। त्यो रुड चाहिँ होइन, स्ट्रिक्ट चाहिँ
भनेको कामको लागि हो भनौँ न, आउटपुट चाहिँ राम्रो आओस् भन्ने थटले नै तपाईँले आफूले आफूलाई त्यसरी।
कामको लागि डेफिनेटली। अब हामीले यत्रो, हामीले यो पिताम्बरको सुट हामीले 86 डेज गरेका थियौँ कि with तिनवटा क्यामेरा।
ओ my God, धेरै दिन हो त है, धेरै दिन।
धेरै धेरै ठुलो तिनवटा क्यामेराले 86 डेज भनेको। सो अब यही कामलाई हामीले रमाइलो गर्दै अथवा फन गर्दै भोलि गरौँला भने भए त्यो अझ डबल हुन सक्थ्यो होला कि डेज।
लम्बिन्थ्यो।
अनि त्यहाँमाथि आर्टिस्टहरू कहिलेकाहीँ के हुनुहुन्छ भने, जस्तै अब कृषाले एक्ट गरिरहेछ भने म कृषा हुन पाउँदिनँ नि त, त्यहाँ म ए सीता, गीता, रिता के भनेको छु त्यो बाँच्नु पऱ्यो नि त। अनि कहिलेकाहीँ हाम्रो आर्टिस्टहरूले चाहिँ आफूमै कन्भर्ट भइदिनुहुन्छ कि, लाइक के बनिरहनु भएको छ फिल्ममा, क्यारेक्टर बिर्सेर आफ्नो तरिकाको लवज आइदिन्छ, कहिलेकाहीँ आफ्नो तरिकाको वर्किङ स्टाइल आइदिन्छ।
या। क्यारेक्टर बिर्सिनुहुन्छ।
अनि त्यो कुराहरूलाई चाहिँ मैले यो तिमी त्यो पात्रबाट भड्क्यो, यो होइन, तिमी यो नै हुनुपर्छ, तिमी मिरा हो भने should be Mira, बिहानी हो भने बिहानी, यो भने यो, यही हुनुपर्छ भन्ने केसेसहरू चाहिँ हो।
त्यो त क्यारेक्टरलाई अझ मजाले हुन्छ नि बुझ, त्यसैमा फिल गरेर जिउ जबसम्म तिमी यो काममा छौ भन्ने कुरा हो नि त।
डेफिनेट त्यो पनि त्यो वर्क टाइममा मात्रै। आफ्टर होटेल तिमी जे हो त्यही बन जाऊ, रेस्ट गर, रिल्याक्स गर, आफूलाई ह्याप्पी बनाऊ, आफ्नो लागि खुसी हो। तर बिहान सेटमा आइसकेपछि मेरो पात्र भएरै आउनु पऱ्यो। इनफ्याक्ट म त त्यो फिल्मको कलाकारहरूलाई त्यही पात्रको नामले बोलाउँथेँ कि, ताकि सजिलो होस् उनीहरूलाई पनि त्यही होस् र मलाई पनि। मेरोमा त धेरै एकदमै रिनाउन एक्टरहरू हुनुहुन्छ होइन,
इन्डस्ट्री नै बटुल्नु भएको छ नि पिताम्बरमा त।
अनि उहाँहरूको नामले बोलाउँदा नि एकअर्कालाई पनि नहोस् र मलाई पनि मैले यसलाई एक्ट गराउँदैछु भन्ने फिल नहोस् र उहाँहरूकै नामले बोलाउँदा त उहाँहरू मेरो पात्र हो नि त, त्यो सजिलो हुन्थ्यो मलाई, सो त्यही गर्थेँ।
त्यति धेरै हुन्छ नि स्टार कास्टहरूसँग डिल गर्दाखेरि चाहिँ केही प्रब्लम हुँदैन रहेछ? लाइक अब सबैजनालाई त्यही किसिमको हुन्छ नि बिहेभ गर्नु पऱ्यो, त्यही लेभलको रेस्पेक्टसहित काम दिनु पऱ्यो डिरेक्टर भए पनि होइन, किनकि सबैजना A1 आर्टिस्टहरू नै हुनुहुन्छ कि जसको तपाईँको टिममा यति धेरै आर्टिस्ट हुनुहुन्छ जसको दुईजना मात्रै भयो भने एउटा मुभी बन्ने हुन्छ नि त, त्यहाँ त धेरैवटा मुभी बन्ने आर्टिस्टहरू हुनुहुन्छ नि त होइन।
भन्छ भन्छ
सो त्यो चाहिँ अलिकति अप्ठ्यारो हुँदो रहेछ डिल गर्नलाई चाहिँ।
भएन मलाई, किनभने यो सायद अघि हामीले फिमेलबाट स्टार्ट गरेका थियौँ होइन, हाम्रो त्यो एउटा क्वालिटी पनि हुँदो रहेछ क्यारे कि त्यो वे अफ रेस्पेक्ट अनि त्यो माया दिने र रेस्पेक्ट दिने ब्यालेन्स हुन्छ नि, त्यो चाहिँ हामीलाई प्रपर थाहा हुन्छ होला कि प्र्याक्टिस हुन्छ होला मेबी।
या
अनि त्यहाँमाथि सबैजनालाई सिनेमा राम्रो बनोस् भन्ने एक्टरहरू हुनुहुन्थ्यो कि जति पनि मेरो सिनेमामा कलाकारहरू हुनुहुन्छ उहाँहरू आफैमा चाहिँ त्यो पात्रसँग लोभिएर जानुभयो हो नि त, त्यो पात्र चाहिँ मद्वारा पोर्ट्रे हुन्छ, राम्रो हुन्छ भनेर जानुभयो हो नि त, न कि कृषा चौलागाई छ उसले रेस्पेक्ट दिइहाल्छ, के अरे सेटमा रमाइलो भइहाल्छ भनेर होइन नि त।
या
सो त्यो भनेपछि उहाँहरू आफै त्यो काम गर्नलाई चाहिँ एकदम एक्साइटेड हुनुहुन्थ्यो, काममा इन्भल्भ हुन चाहनुहुन्थ्यो। त्यो भएपछि सबलाई आफ्नो काम स्मुथली निस्किँदाखेरि डिस्टर्बेन्स भएन। यदि हामीले काममा स्मुथ छैन, आर्टिस्टहरू कोही बसिरहेछ आफ्नो सेड्युल आएको छैन, कोही कुरिरहेछ, एउटाको मात्रै खिचिरहेछ, त्यो भएको भए चाहिँ मेबी गाह्रो पनि हुनसक्थ्यो। सो हाम्रो चाहिँ यस्तो मास्टर प्लान जस्तो थियो कि होइन, सबैको टाइमिङ ठ्याक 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 मिलाएको थियो, अनि एउटाको सकिन्छ भोलि अर्को जोइन हुने, ग्रुप भएको ठाउँमा ग्रुपको टाइम कल टाइममा हामीले यति बजेदेखि यति बेला, अनि त्यसमा चाहिँ अब केही गरी यताउति भएको खण्डमा 2 our extra भनेर राख्दै हुन्थ्यो। त्यो भएपछि कलाकारहरू ठ्याक्क टाइमिङ अनुसार नै आउनुहुन्थ्यो।
त्यो भयो भने म्यानेज गर्न पनि सजिलो भयो नि त होइन।
म्यानेज राम्रो थियो, एकदम सजिलो भयो।
जस्तो एज अ डिरेक्टरहरूको सेकेन्ड मुभी हो यो ऐचो पैँचो पहिला?
हजुर, थर्ड हो। त्यो एउटा सर्ट मुभी पनि थियो मेरो, ऐना।
ए ओके ओके, ए ऐना, ओके ओके।
हामी लास्ट टाइम पनि कुरा गरेको थियौँ।
म त ऐचो पैँचो मात्रै याद गरिरहेको छु कि ऐचो पैँचो, त्यसपछि अब पिताम्बर, पिताम्बरले त ब्लास्टै गर्छ होला भन्ने एक्सपेक्टेसन अडियन्सलाई पनि छ, मलाई लाग्छ टिममा पनि अभियसली छ।
हामीले के भन्छ नि गीता अम्बना जस्तो कर्म गर्ने,
फलको आश नगर्ने।
फलको आश नगर्ने, तर कर्म मात्रै गरेर हुँदैन, फल फुलाउनलाई गर्नुपर्ने मेहनत सबै गरिसक्यौँ।
या ती हार्डवर्क गरिसकेपछि त फलको आश पनि मनमा त काहीँ न काहीँ त हुन्छ अफकोर्स।
त्यो चाहिँ डेफिनेटली त्यो आकुरा पलाएन भने त कामै गरिन्न होइन।
एक्ज्याक्टली।
तर के भने अब कति चाहिँ भनिन्छ नि मेरो फिल्मले यति करोड हान्छ, यस्तो गर्छ, त्योभन्दा पनि के भने कर्म चाहिँ बेस्ट गर्नुपर्छ। राम्रो कर्म गरिसकेपछि त्यहाँबाट आकुरा पलाइसकेपछि त्यसको डेस्टिनी बन्या हुन्छ जस्तो बिलिभ गर्छु कि मैले। सो त्यसमा कति फल दिने माथि पनि केही होला होइन, स्पिरिचुअली पनि म एकदम बिलिभ गर्ने मान्छे हो, राम्रो हुन्छ भन्ने चाहिँ होप गरेको छु मैले।
ओके, भनेको ग्रह गोचरतिर पनि विश्वास लाग्छ?
ग्रह गोचर भनेर त देखाउने उड्ने चाहिँ होइन होइन, तर के चाहिँ हो भने ऊ चाहिँ लाग्छ कि एउटा म्याजिकल कुरा चाहिँ ह्यापन हुन्छ, कर्म गरिरहने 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 तपस्या गरिरहेपछि एक दिन त्यसको फल अवश्य पाउँछ। अब त्यहाँ शिवजी आउनुहुन्छ कि कृष्णजी आउनुहुन्छ कि राधाजी आउनुहुन्छ कि ग्रह गोचरले दिन्छ कि त्यो चाहिँ छैन, तर केही न केही छ, युनिभर्समा कुरा पुग्छ र त्यो फर्केर आउँछ भन्ने चाहिँ छ, मिराकल चाहिँ हुन्छ।
मिराकल चाहिँ हुन्छ अफकोर्स होइन। हार्डवर्क गरिसकेपछि त्यो मलाई पनि त्यस्तो लाग्छ कहिले पनि हुन्छ नि, काम चाहिँ गर्ने हो, त्यस पछाडि अरू चिजहरू चाहिँ आफै हुन्छ नि हुँदै जान्छ भन्ने चाहिँ ट्रस्ट गर्छु कि म पनि।
मलाई एउटा किस्सा सुनाउनु मन लाग्यो, भुवन दाइले भन्नुभयो हुन चाहिँ होइन, पाइरेटेड जस्तो होला भुवन दाइलाई, त्यो भएर नाम लिइदिएको मैले पहिले।
ओके।
एउटा चाहिँ के भन्छ भक्त हुनुहुन्थ्यो अरे कि शिवजीको, उहाँले दिनरात भगवान्को डिफ्रेन्ट डिफ्रेन्ट स्टाइलमा एकदमै धेरै प्रे गर्ने, पूजा आरती गर्ने, के के गर्नुहुन्थ्यो अरे। अनि दिनदिनै एउटै मात्र विस माग्नुहुन्थ्यो अरे कि मेरो लोटरी लागोस्, लोटरी लागोस्, लोटरी लागोस् भनेर होइन, चिट्ठा परोस् भनेर।
चिट्ठा परोस् भनेर।
अनि अति भएर हुँदा हुँदा उहाँको एज 60-65 वर्ष पुगेर त्यो चिट्ठा परेन अरे कि।
अह अह
अनि अति भएपछि रिस उठेर शिवजीको मूर्ति सुर्ती बाहिर निकालिदिएर तिमी चाहिँ भगवान् सगवान् केही होइन रहेछ, मेरो यत्रो वर्ष टाइम वेस्ट भयो, मैले बेकारै मानेछु के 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 भनेर ऊ रिसाइरहेको थियो अरे।
अह उहुँ,
माथि भगवान्ले सुन्नुभयो अरे कि।
उहुँ, उहुँ,
अनि भगवान् अचम्म लागेर यो त मेरो कस्तो राम्रो भक्त थियो, यसले पनि मलाई यस्तो गरेन, किन यस्तो भयो भनेर भगवान्लाई एकदम क्युरियोसिटी भयो अरे।
अह
अनि भगवान् पृथ्वीमा आउनुभयो अरे, अनि तिमीले त मलाई एकदम पूजा गर्थ्यौ, किन यस्तो गर्यो भने तिमी भगवान् सगवान् केही होइन रहेछ, मैले के मागेको थिएँ यत्रो वर्ष, एउटा चिट्ठा पार्ने त भनेको थिएँ नि भनेर। भगवान् चाहिँ हाँस्नु भने तैँलाई चिट्ठा पार्नलाई तैँले चिट्ठा त काट्नु पऱ्यो नि पहिला।
या ए चिट्ठी नकाटिकन प्रे गरे।
ऊ चाहिँ पूजा गरेपछि भइहाल्छ भनेर बस्यो होइन, तर भगवान्लाई पनि दिनु मन थियो अरे कि यसले चिट्ठा काटोस् म दिन्छु भनेर भगवान् पनि उत्तिकै लालायित हुनुहुन्थ्यो अरे कि उसले गरेको त्यो मेहनत देखेर।
ओ शिट। बिचरा
सो म त्यो एउटा थ्योरीलाई पनि मैले के बिलिभ गर्छु भने एउटा डेस्टिनी त छ, कुन टाइममा के दिने होइन, भगवान्ले डिसाइड गर्नुभयो होला, तर मैले कर्मै रोकेँ भने मेरो यही टाइम थियो कि आउने होइन।
डेडिकेसन।
सो यस्तै यो मिथहरू टाइपको होइन, अलिकति के भन्छ हाइपोथेटिकल टाइपको यस्तै यस्तै कुराहरू मान्छेलाई अब लाइफमा यो त एक्जिस्ट गर्छ नै यो कुराहरूले होइन, यो सपोर्ट चाहिन्छ, हाम्रो सपोर्ट सिस्टम पनि यही हो नि त, भगवान् काहीँ न काहीँ छ भन्ने कुरा।
नेपालमा पनि फेरि कति मान्छेहरू चाहिँ डिबी परोस् भनेर वर्षौँदेखि बसिरहेको छ कि चिट्ठा भन्दा मलाई त याद आयो। तपाईँले कुनै टाइम भर्नुभयो
डिबी भरेको छैन मैले।
कहिले पनि?
म विदेश टुर जाँदाखेरि म 15 डेजभन्दा बढी बस्यो भने मलाई सफोकेट हुन्छ होइन।
अह
लास्ट टाइम यसको स्क्रिप्ट लेख्ने टाइममा पनि म अस्ट्रेलिया थिएँ कि होइन, मलाई 15 डेजमा त के पनि हुँदैन, यता जाउँ उता जाउँ कति धेरै प्लान थियो, तर म टिकट काटेर स्वाट आएको थिएँ कि मलाई नेपालसँग हामी त यहीँको फुड, यहीँको हावापानी, यहीँको पोल्युसन, यहीँकोसँग यति धेरै फ्यामिलियर छौँ कि त्यो फ्यान्सी कुरा त एआई जस्तो लाग्छ कि बाहिरको वर्ल्ड त आर्टिफिसियल इन्टेलिजेन्सले एउटा ठ्याक्क क्रिएट गरेको दुनियाँ जस्तो लाग्छ होइन।
अँ अँ अँ।
अनि म एकदमै धेरै आफ्नो देशलाई एकदमै धेरै माया गर्ने मान्छे हो, तर नारा जुलुसवाला होइन नि फेरि, मतलब आफ्नैमा केही हुनुपर्छ, किनभने भेरी यङ
Oh shit. नारा जुलुस पनि एकदमै मलाई त गाह्रो लाग्छ यो हुन्छ नि न्युज हेर्न, त्यो चिजहरू हेर्न पनि कि त्यो जब आन्दोलनको कुरा रिसेन्टली पनि भयो नि त, ठ्याक्क हजुरले भन्दाखेरि जस्तो मनमा।
होइन, हरेक कन्ट्रीमा एउटा रेभोल्युसनरी मुड पनि आउँछ, रेभोल्युसन आउने टाइम पनि हुन्छ होइन। तर त्यही त भन्दिनँ म, तर हामी चाहिँ एकदमै रुष्ट रहेछौँ भित्रबाट, हामीले धेरै सफोकेट गराएर रहेछौँ। त्यो कुराहरू कहिले सडकमा देखिन्छ, कहिले सदनमा देखिन्छ होइन, त्यो कुराहरू।
या।
भनेपछि हाम्रो त यति ब्युटिफुल कन्ट्री छ, यति धेरै, यति धेरै त्यो के भन्छ सोर्सेसहरू छ होइन, नेचुरल सोर्सेसहरू छ, त्यहाँमाथि नेपाली हामी चिनिएकै हार्डवर्कको लागि हो कि हामी आफै पनि हार्डवर्क गर्न एकदमै माहिर छौँ नि त।
हो।
भनेपछि यस्तो ब्युटिफुल कन्ट्रीमा बसेर पनि लिडरहरूले चाहिँ सही डिसिसन सही टाइममा नलिएको हो कि, अनि यसले गर्दाखेरि हाम्रो कन्ट्रीलाई हेर्ने नजर कति ठाउँमा त तपाईँ हामी टुर गरेर बेलामा पनि फिल हुन्छ नि त, हामी नेपाली भन्दाखेरि चाहिँ गर्ने ट्रिट पनि हाम्रो कन्ट्री चाहिँ अलिकति पिछडिएको जस्तो गरेको फिल गराएको छौँ नि त हामीले।
या त्यो पासपोर्टको हेराइबाटै हुन्छ अरे कति ठाउँमा मान्छेले सेयर गर्नुहुन्छ।
डेफिनेटली डेफिनेटली कति ठाउँमा त अब हामी नेपालबाट बिलङ गर्छौँ भन्दाखेरि नेपाल भन्ने नचिनेको, जब कि हाम्रो देशमा यति धेरै कुराहरू छ होइन, यसलाई एक्सपोज गर्न चाहिँ अझै ढिलै भएको हो कि, नेपाली लिडरहरूले नेपाललाई त्यति धेरै सिरियसली नलिएको हो कि, अथवा खोइ आफैमा केही हो कि।
या।
अब यति धेरै पोलिटिकल कुरा गर्ने टाइम त भएको छैन होला, तर जे सफर गरिरहेछौँ, जे कन्डिसनमा छौँ त्यो ठिक चाहिँ छैन।
कुनै टाइम पोलिटिक्समा एन्ट्री गर्छु भन्ने छ? कहिले फ्रस्ट्रेसनले पनि म गयो भने चाहिँ यो गर्छु त म जान्छु भन्ने हुन्छ नि।
छैन। अनि त्यो त फिल्मवाला भएपछि चाहिँ के हुन्छ भने स्क्रिप्ट लेखेर होइन, अनि कहिलेकाहीँ म गएको भए म यस्तो गर्थेँ भने, तर त्यो भित्रको लेयर पनि अझ भास्ट छ कि, लाइक जाने अनि जम्प गरेर चाहिँ म यो चेन्ज गराइदिइहाल्छु भोलि चाहिँ।
अहँ, अहँ।
भोलि बिहान उठ्दाखेरि हामीले एउटा नायक भन्ने फिल्म हेरेको थियो नि होइन, एकैचोटि चेन्ज भएको जस्तो त्यो पोसिबल छैन।
या अनिल कपुरको।
त्यसको लेयर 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 भित्र पनि भित्रको पोलिटिक्स त हामीले देखेकै छैन नि, झन् के हुन्छ, कसले रुल गरिरहेछ, अब यहाँ के के खेल भइरहेछ, कसको लागि को लडिरहेछ, यो युद्ध कसको लागि भइरहेको देखिरहेछ कि भइरहेछ कि, त्यो त एकदम भास्ट सब्जेक्ट हो।
छैन। झन् या के के खेल भइरहेछ होइन? अहँ। यो कुरामा हामी जस्तो मलाई के सुरुमा हाम्रो इभन हाम्रो इन्डस्ट्रीमा पनि कति गेमहरू हुँदो रहेछ, I mean कति पोलिटिक्स हुँदो रहेछ, भित्रभित्र कति चिजहरू हुँदो रहेछ जसले चाहिँ अप्ठ्यारो बनाउँदो रहेछ भन्ने फिल हुन्थ्यो। तर सबै फिल्डलाई बुझ्दै जाँदाखेरि सबै फिल्डमा त्यस्तै खालको पोलिटिक्स हुन्छ नि, त्यस्तै खालको ग्रुपिजम, फेभरिजम, यति धेरै चिजहरू रहेछ कि।
त्यो हुन्छ, डेफिनेटली हुन्छ। हाम्रो नेपालमा चाहिँ, हाम्रो इन्डस्ट्रीमा चाहिँ अहिले केही समयदेखि चाहिँ के भएको छ भने मेरो सिनेमा चलोस् नचलोस् डजन्ट म्याटर होइन, तर त्यसको सिनेमा चाहिँ चल्नु भएन, अहिले यो भइरहेछ नि होइन।
अहँ, अहँ, अहँ। Oh my God, होला।
अब यहाँ कन्सर्न के भने यत्रो
किन चाहिँ चल्नु भएन त त्यसको सिनेमा?
अहिले
Because she is female अथवा के त? अथवा मल्टी स्टारर छ अथवा राम्रो बनाएछ अथवा के त?
I really don't know होइन, मैले पनि यही आन्सर खोजिरहेको छु किन हो होइन।
धेरैजना हुनुहुन्छ कि not only my case होइन, त्यो जब पनि सिनेमाहरू जुधिरहेको हुन्छ अथवा अहिले हेर्नु न सिनेमा रिलिज हुने कहिले, सुटिङमा जाने कहिले, डेट अनाउन्स गरेर यो डेट चाहिँ मेरो हो भनेर पुरै हलै उहाँले किनेको जसरी भन्नुहुन्छ होइन।
या
सिनेमा सकेर सुटिङ सकाएर रिलिजको लागि रेडी भएहरूलाई चाहिँ यति धेरै च्यापिरहेको हुन्छ कि बिचरा त्यो हल कहिले पाउने, उसलाई कसले बोलिदिने, ऊ कसरी उ गर्ने, सबले ड्रिम देखेर आएको हो नि त।
हो, सो नपाउने,
यो त फ्रिडम हुनु पऱ्यो नि त, सबलाई उत्तिकै माइलेज पाउनु पऱ्यो नि त होइन, इक्वल हुनु पऱ्यो।
अफकोर्स इक्वल हुनु पऱ्यो कि।
तर यहाँ चाहिँ त्यही अघि मैले भने जस्तो मेरो सिनेमा भाडमे जा, त्यसको सिनेमा चल्नु हुँदैन।
ओ my God, के अरे आफू पनि डुब्ने अरूलाई पनि डुबाउने भने जस्तो छ जस्तो लाग्छ कि यहाँ चाहिँ।
आफू डुब्छु भन्ने त कन्सेप्टै हुँदैन कि, आफू त हिरो अलरेडी, मेरो त सक्सेस भइसक्यो, तर त्यसको चाहिँ चल्नुहुन्न होइन।
एज अ फिमेल चाहिँ त्यस्तो पार्टहरूमा चाहिँ आफू पिल्सिएको फिल गर्नुभयो एज अ प्रड्युसर स्टार्ट गर्दादेखि अहिले एज अ डिरेक्टर आइपुग्दासम्मको जर्नीमा?
होइन, बिङ अ फिमेल मैले फिमेलवाला सेन्ट्रिक क्यारेक्टर भनेर यसको एडभान्टेज कहिले पनि उठाएको छैन र म एकदमै यङ एजमा आउँदाखेरि त्यो एजको एडभान्टेज पनि उठाएको छैन, किनभने मैले काम गरेपछि त there is no excuses नि होइन, मेल फिमेल भन्न पाउँदैन।
या काम बोल्नु पर्यो।
तर यो भन्दा भन्दै पनि हामी सोसाइटी त्यही छौँ, हाम्रो अपब्रिङिङ त्यही हो होइन। सो त्योबाट हामी ठ्याक्कै चाहिँ चेन्ज भएर होइन रहेछौँ। कतिको चाहिँ के हुन्छ भने अझै पनि फिमेल सेन्ट्रिक त्यति धेरै नरुचाउने होइन, अनि के भन्छ सुरुमै डाउटवाला कुराहरू राखिदिने कि ट्रस्ट इस्युजहरू भइदिने।
हो, ट्रस्ट छैन, फिमेलले गर्न सक्दैन भन्ने मेन्टालिटी नै बोकिएको पाइन्छ।
अब तपाईँहरूले यत्रो इन्टरभ्यूहरू यता गर्दा पनि एउटा मेल डिरेक्टर आयो भने त्यसको क्वान्टिटी पनि सोधिरह हुन्न होइन। अनि प्रिभियस मुभीको, अनि तपाईँलाई अस्ति प्रदीपले भनेको थियो कि एउटा लभ स्टोरी बनाउने मेल डिरेक्टरलाई त कसैले तपाईँ मेल भएर त्यस्तो ड्रामेटिक लभ स्टोरी कसरी बनाउनु भयो भनेर सोध्दैन, तर फिमेलले चाहिँ एक्सन फिल्म बनाए, तपाईँले एक्सन फिल्म बनाउनु भयो है, कसरी बनाउनु भयो, तपाईँ केटी मान्छेहरू कस्तो गाह्रो हुँदो रहेछ भन्ने क्वेसनहरू चाहिँ आउँछ।
या
सोसाइटी चेन्ज हुन it's take time होइन, धेरै चेन्ज त भइसकेको छ, तर पनि अलिकति ट्रस्ट इस्यु अझै छ। र अर्को एकदमै धेरै गरिदियो भने संरक्षण गरिदिन्छ कि ए बिचरा फिमेल हो अब सिम्प्याथी, अनि कति नै छन् र 4-5 जना औँलामा गर्न मिल्ने छन्, यिनीहरूलाई दिउँ भने जस्तो हुन्छ।
सिम्प्याथी।
हामीलाई कम्पिटिसनमै ल्याउनुहोस्, कम्पिटिसनबाटै जितौँ, कम्पिटिटरलाई हराउन सक्यो भने पो हामीले जितेको पनि मजा आयो त होइन।
Yeah,
अनि सिम्प्याथी पनि चाहिएन, साथ चाहियो कि हामीलाई, सँगसँगै हिँड्ने साथी चाहियो, माया चाहियो, सपोर्ट चाहियो।
exactly, support.
तर सिम्प्याथी देखाएर कि बिचरी बनाएर अनि ट्रस्ट इस्युजहरू जन्माइदिएर त्यो त जति दौडे पनि भित्र आत्मा पिल्सिरहेको हुन्छ नि त।
बिचरी भनेर।
मैले पनि सेम गरिरहेको छु, सेम खटिरहेको छु, म मात्रै किन बेचारा भइरहेको छु या मलाई मात्रै ट्रस्ट इस्युज चाहिँ किन राखिरहेछन् भन्ने चाहिँ भइरहन्छ। सो म चाहिँ I want to be a fighter कि म चाहिँ फाइटै गरेर आउँछु।
That's why lady टाइगरको ट्यागै पाउनु भएको छ नि।
म आइदर हार्छु, मलाई हार पनि स्वीकार्य छ, हाऱ्यो भने पनि स्वीकार्य छ, किनभने
रेडी हुनु पऱ्यो त्यसको लागि पनि।
हारबाटै जित हुने हो।
एक्ज्याक्टली।
त्यो हार्दाखेरि केही इकोनोमिकली लस होला, केही कुराहरूमा डाउन होला, तर त्यसबाट पाउने मिठास छ नि त, भोलिको लागि जित रेडी गराउन सकिन्छ नि त, के के भयो, कसरी मिस्टेक भयो भन्ने कुराहरू लर्निङ प्रोसेस हो नि त त्यो भनेको।
या हो।
सो मलाई त एक्सेप्ट छ
त्यही भएर जिन्दगीमा जित्ने होइन कि हार्न पनि पर्छ नि त, होइन र, लेसनको लागि त।
डेफिनेटली। हारपछिको पो जित मिठो त, जितिरहेपछि त्यो हार सहन सक्ने क्षमता पनि कमजोर हुँदै जान्छ होइन।
या जिन्दगीको स्वादै हुँदैन नि, होइन र?
जिन्दगीको साथ हार्दै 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 त्यो एउटा तपस्या गरेपछि पाएको चिज होइन, त्यो जित, त्यसको सेलिब्रेसन, त्यसको आत्मसन्तुष्टि, त्यो त अर्कै हुन्छ नि।
या आफ्नो लाइफमा हुन्छ नि मैले चाहेको चिजहरू पाइरहेको छु भन्ने लाग्छ कि कतै न कतै भनेको जस्तो भइरहेको छैन भन्ने लाग्छ ओभरअल एनालाइसिस गर्दाखेरि?
ओभरअल बिङ अ कृषा चौलागाई भनेको एकदमै धेरै अर्डिनरी केटी हो, जसको विस लिस्ट अझै पनि मोबाइलमा धेरै कुराहरू छ होइन, स्क्रिनसटहरू टन्नै छ, उसलाई के के गर्नु छ फ्युचरमा, के के अहिले गर्नु छ भनेपछि त्यो सबैलाई हुन्छ होला I guess.
या
कोही पनि त्यति हुँदैन होला कि सबै कुरा ममा पूर्ण छ भनेर।
No one.
मान्छेलाई आज एउटा केही कुरा पायो नि, यसको मात्रै भोक मेट्ने हो कि भोलि अर्को कुराको तलतल लाग्छ नै कि, अनि भोलि त्यो कुरा पाएपछि नपाइन्जेलको त्यो ब्युटी पाएपछि झन् फुङ्ग हुन्छ कि त्यो ब्युटी नै हुँदैन कि त्यसमा।
एक्ज्याक्टली, त्यो चाहिँ हो नि।
अनि त्यो नपाउँदाखेरिको मजा छ नि त्यो, त्यो भएर मेरो मोबाइलमा टन्नै स्क्रिनसट छ कि, विस लिस्टहरू छ टन्नै, गरौँला भन्नेहरू छ जुन चाहेर पनि गराएको छैन फेरि कतै, त्यो गरौँला भन्दा भन्दै त्यसको मजा छ नि अहिले मलाई एभ्रिडे यस्तो हेऱ्यो, यो चिज चाहिँ मेरो विसमा छ भन्ने, त्यो भइसकेपछि मेरो विस लिस्टै रहेन भने पनि के मजा भयो त होइन, त्यो हुनुपर्छ।
विस लिस्टहरू टन्नै छ। पेन्डिङमा छ। त्यो चाहिँ हो। लाइफ के भन्छ, ट्राभल गर्दाखेरिको मजा पनि केही चिजहरू बाँकी रहेकै राम्रो रे कि होइन?
बाँकी रहेकै राम्रो। जिन्दगी तब मिठो हुन्छ जब केही कुरा बाँकी रहन्छ अरे होइन।
अँ, साँच्ची हो।
पूर्णताले त पूर्णता भन्ने कुरै हुँदैन, हुँदै हुँदैन नि।
त्यो त हामी कहिले फिल गर्दैनौँ होला हो, टिल our लास्ट ब्रेथ के।
के कुराले पूर्ण? अब हामी 11, 12मा लन्च गऱ्यौँ भने 2, 3मा फेरि क्रेभिङ भइसक्छ। पूर्णता भन्ने त हुँदै हुँदैन होइन, केहीमा पनि हुँदैन।
या।
तर यो ह्युमन बिङको डिजाइन चाहिँ यही कुराले राम्रो भयो जस्तो लाग्छ कि अपूर्ण हुन्छ नि, अपूर्णताले चाहिँ त्यो चिजप्रतिको मोह यस्तो गराउँछ नि, यस्तो चाह हुन्छ नि।
फिल गर्ने। पर्सनल र प्रोफेसनल कम्पेयर गर्दाखेरि चाहिँ कुन लाइफमा म बढी सेटिस्फाई छु भन्ने लाग्छ?
I guess मेरो ब्लेन्ड भएको छ कि, किनभने एकदमै यङ एजमा मैले करियर सुरु गरेँ।
स्टार्ट।
अनि मेरो फ्रेन्डहरू पनि धेरै जस्तो स्कुल कलेजको छुट्नु भयो कि, अब पछि यहाँबाट बनेको सिनेमा 15-16 इयरमा बनेको फ्रेन्ड त अहिलेसम्म हुनुहुन्छ भनेपछि त मलाई प्रोफेसनली यति धेरै एट्याच छु कि म त्यही लाइफ मेरो पर्सनल भइसक्यो, त्यही लाइफ मेरो प्रोफेसनल भइसक्यो। तर अब मलाई एकदमै इन्जोय गर्ने कुरा चाहिँ मेरो प्रोफेसनल लाइफ हो। म 72 आवर काम गर्दाखेरि पनि प्रोफेसनल काम भयो भने एकदम मजा आउँछ नि त, सेटमा छु अथवा स्क्रिप्टमा छु भन्यो भने।
या।
तर घरमा चाहिँ मलाई अब त्यो मेस्टअप भइरहेछ, त्यहाँ के ढलिरहेछ भने नि एकछिनपछि उठ्छु भन्ने जस्तो हुन्छ नि त।
भनेको घरको काममा चाहिँ अल्छी हो?
म घरको काममा त जेरो।
जिरो? पहिलादेखि नै बानी थिएन?
यस्तो भयो, धेरै बाहिर हिँड्ने भए त्यसमा त्यति धेरै कनेक्ट भइएन। अनि त्यो कस्तो साउन्ड गर्ला, साउन्ड चाहिँ इन्ट्रेस्ट फ्याक्टरै भएन कि, भनेको मतलब अब त्यो घरको काम चाहिँ जेनरली गरि नै हालिन्छ यस्तो सामान्य कुराहरू, तर घरलाई ब्युटी बनाएर बस्ने हुन्छ नि एउटै हामी केटीहरूको त अर्को एउटा गुण पनि हो नि त, त्यो ब्युटीमा इफर्ट लाउने, घरलाई कसरी राम्रो बनाउने, इन्टिरियर कसरी राख्ने, एकदमै धेरै अर्गनाइज कसरी हुने।
सजाएर। अँ, अँ, अँ। हो। सजाउने, सफा गर्ने, मिलाउने।
मेरो चाहिँ अर्गनाइज हुँदैन, मेरो अर्गनाइज गरेर राखिदिनु भएको हुन्छ दिदीहरूले, त्यो पनि मैले कता मेस्टअप गरेँ के गरेँ मैले मेरो चिजहरू नै भेट्दिनँ।
उहुँ।
तर फिल्ममा चाहिँ एकदम अर्गनाइज छु म।
अँ। त्यही हो, सबैजनामा सबै स्किल हुँदैन, सबै नेचर हुँदैन भनेर भन्छ।
इन्ट्रेस्ट पनि नहुँदो रहेछ, इन्ट्रेस्टले पनि हो।
या। भनेको चाइल्डहुडको त्यो अपब्रिङ्गिङ चाहिँ कस्तो थियो हजुरको अपब्रिङ्गिङ? अघि हजुरको मान्छे चिप्लाएको मेरो चिप्लाएको कार्ड चाहिँ।
मेरो पनि काट्नुपर्छ त्यसो।
ओके, स्योर स्योर स्योर। भनेको त्यो हुर्काइ चाहिँ कस्तो थियो हुन्छ नि एज अ डटर सम्झिँदाखेरि हुन्छ नि, किनकि बच्चादेखि नै हुर्काउँदाखेरि कति कुराहरू चाहिँ कसरी सिकाइन्छ हामीलाई, स्कुलिङ नै हाम्रो कस्तो भइरहेको हुन्छ भने तिमीले यो गर्ने, छोराले यो गर्ने भन्ने पर्टिकुलर त छुट्याइदिन्छ नि त होइन, क्याटेगोराइज गरिएको हुन्छ कि जस्तो तिमीले चाहिँ छोरीले घरको काम सिक्नुपर्छ किनकि फ्युचरमा तिमी अर्का घर जानुपर्छ, काम गर्नुपर्छ भन्ने खालको थट स्टिल पाइन्छ पनि होइन। त्यो खालको हुर्काइ थियो कि डिफ्रेन्ट खालको थियो?
मेरो चाहिँ कस्तो थियो भने मेरो बुवा होइन, अब यो मेरो बुवाले मेरो लुगा धोइदिनुहुन्थ्यो कि, अनि मेरो बुवालाई चाहिँ म गर्ली टाइप अफ गर्ल नै चाहिएको थिएन कि, म गर्ली भएको मन पर्दैन थियो कि।
उहुँ, उहुँ, अहँ,
सो मैले कहिलेकाहीँ त्यो सानो एजमा इयरिङ्सहरू यस्तो यस्तो क्यारी गरेर एकदमै गर्ली ड्रेस गरेर पनि मेरो बुवालाई खासै मन पर्दैन थियो कि। सो बुवासँग म एकदमै क्लोज छु होइन।
अँ, अहँ, अहँ,
अनि एट the same time मेरो भाइहरू पनि कि एकदमै बोल्ड भइदियोस्, एकदमै धेरै स्ट्रिक्ट होस् भन्ने चाहिँ फ्यामिलीकै इच्छा थियो, एकदमै धेरै गर्ली होस् भन्ने थिएन।
उहुँ,
र मलाई कहिले किचनसम्म अलाउ पनि गर्नुहुन्न थियो कि बुवाले, ए त आउनै पर्दैन त बसिरह, यस्तो गर अनि खाजा बनाएर खाना दिने यस्तो गर्नुहुन्थ्यो।
ओ,
तर मम्मी चाहिँ मलाई सिकाउनुहुन्थ्यो कि भोलि पर्सि बिहा गरेर जानुपर्छ अनि यो कुकिङ सिक्नुपर्छ, यस्तो गर्नुपर्छ।
उहुँ, उम्, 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 या।
अनि त्यो मैले एकचोटि झाडु लगाएको मलाई याद छ, यस्तो यसरी लगाइरहेको थिएँ, यो ढाड यस्तो सिधा पारेर पनि झाडु हुन्छ, यस्तो घोप्टिनु पऱ्यो नि, मम्मीले यो भन्नुहुन्थ्यो।
अँ, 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 अँ।
अनि बुवाले चाहिँ झाडु के अरे झाडु लाउनलाई बिहा गरेर पठाउने हो र झाडु लाउन आएन भने आउँदैन, सिक्छ भनेर भन्नुहुन्थ्यो।
उम्,
सो मेरोमा चाहिँ मलाई चाहिँ भाइ, मेरो बुवाले एकदमै धेरै अर्कै इन्भाइरोमेन्ट दिनुभयो।
अँ,
तर मम्मीले चाहिँ आफूले एक्सपिरियन्स गर्नुभयो होला नि त, आफूले बिहा गरेपछि के के गर्नुभयो, कस्तो खाले लाइफस्टाइल भयो।
हो हो, एज अ फिमेल पनि उहाँले गर्नुभएको एक्सपिरियन्स।
उहाँले चाहिँ मलाई एकदम फिमेल सेन्ट्रिक बनाउँदै लानुभएको थियो, यस्तो गर्नुपर्छ यस्तो। तर हामी
तर त्यसो धेरै छोयो जस्तो लाग्दैन मलाई आमाको कुराले।
बहुमतले जितेर मम्मी एक्लै पर्नुहुन्थ्यो।
बिचरा, किनकि धेरै जस्तो नेचर र टेक्स्चर चाहिँ सबै बाउको र भाइको नै आयो कि।
मेरो फिचर पनि त्यस्तै छ, मेरो फेसियल स्ट्रक्चर पनि मेरो बुवासँग मिल्ने हो होइन।
ए हो, बाउतिर जाने त भाग्यमानी हुन्छ भन्छ नि, फिल गर्नुहुन्छ?
म भाग्यमानी नै छु।
फिल गर्नुहुन्छ?
म एकदम आफूले आफूलाई भाग्यमानी सोध्छु, किनभने अघि हामीले कुरा गऱ्यौँ नि, कति मान्छेहरूको ड्रिम हुने कुरालाई त हामीले अचिभ गरेका छौँ नि त।
अह या।
सो आफैले आफैलाई पनि भाग्यमानी नसोचे अरूले कसरी ल्याएर सोचिदिन्छ। आफ्नो ड्रिम पुरा गर्न पाइएको छ, आफ्नो कर्म गर्न पाइएको छ, संसार देख्न पाइएको छ, एभ्री डे वर्कमा बिजी हुन पाइएको छ। सो यति ब्युटिफुल थिङ्सहरूसँग इन्ट्रेक्ट भइरहेछ भने चाहिँ योभन्दा भाग्यमानी के होला त?
या, नयाँ नयाँ हुन्छ नि चिजहरूसँग डेली एक्सप्लोर गर्न पाइरहेको हुन्छौँ हामी, त्यो प्रिभिलेज।
पाइएछ हो। त्यो त एउटा ब्रह्मै जस्तो बन्न पाइएछ। एउटा सिनेमामा डिजाइन गरेर मन लागेको पात्रहरूलाई दुःख सुख दिने रेस्पोन्सिबिलिटी छ होइन।
या, दुःख दिँदा मजा आउँछ कि सुख दिँदा क्यारेक्टरमा?
अनि होइन, तर थाहा छ हामी दुःखले नै इन्जोय गर्छौँ नि मान्छेहरू।
हो।
चलेको सिनेमाहरू पनि फर्केर हेर्नु न होइन, दुःखलाई इन्जोय गरिरहेको छ मान्छेले।
रुवावासी भएकोहरू।
अनि हामीले पनि पात्रलाई इन्टेन्स दुःख दियो भने चाहिँ हामीलाई के मजा आउँछ भने
तर मनै कटक्क हुने गरी हुन्छ नि त कुनै कुनै क्यारेक्टरहरू त दुःखको कुरामा पनि।
कुनै त हुन्छ। दुःख चाहिँ कस्तो रहेछ भने दुःखलाई किन रिलेट, दुःखले दुःख किन मन पराइदो रहेछ भने हामी सबैमा दुःख छ कि एउटै टाइपको, तर खुसी फरक फरक छ कि।
हो हो हो।
अनि खुसीसँग इन्ट्रेक्ट हुनलाई गाह्रो के हुँदो रहेछ भने मैले देखाएको खुसी तपाईँलाई कनेक्ट हुन्छ कि हुँदैन त, अनि मैले बाँचेको लाइफ तपाईँलाई मनपर्छ कि पर्दैन त, त्यो हो। तर दुःख चाहिँ हामीभित्र ह्युमन इमोसनको दुःख चाहिँ एउटै हुँदो रहेछ कि फ्यामिलीलाई कसैले केही भनिदियो भने, अनि के भन्छ आफूले माया गरेको मान्छेलाई केही भइदियो भने, अथवा सामान्य लाइफ लिभिङमा पर्ने समस्याहरूले केही भइदियो भने कमन दुःख भयो नि त।
या।
अनि यसलाई इलाबोरेट गरेर हामीले बनाउने हो नि त होइन। सो भने चाहिँ दुःखसँग हामी सबै यति धेरै नजिक रहेछौँ कि छिट्टै छुँदो रहेछ कि दुःखले। सिनेमा पनि हिट भएको छ नि दुःखको कुराहरू त।
या, प्रायः जसो है पछिल्लो फेजमा फेरि त्यस्तै भइरहेछ है, रोना धनावाला मुभीहरू चाहिँ बढी चलेको फिल गरिरहेछौँ हामीले।
अहिले
I mean अब इमोसनल अट्याचमेन्ट र कनेक्सन रिलेट हुने होला जस्तो लाग्छ कि त्यो चिजहरू, त्यो हजुरले भने जस्तो, किनकि दुःख सबैमा छ।
दर्शकहरूले इजी रिलेट गर्नुभयो। इजी रिलेट गरेपछि दिमाग लाउनु परेन नि त, यार यसलाई यस्तो दुःख परेछ, मैले पनि यो भोगेको थिएँ, मेरो अथवा मेरो बाबाले भोग्नुभयो होला, मेरो हजुरबुवाले भोग्नुभयो होला, या हामी त नेपाली त यस्तो पनि हुन्छ कि भोलि कसैलाई केही पर्ला कि भनेर पनि दुःख लिन्छौँ नि त।
एक्ज्याक्टली, भोलिको टेन्सनले बढी पीडित भइरहेको हुन्छौँ कि हामी।
भोलिको आज हामी सिद्धिसक्छौँ भोलिको टेन्सनले।
या
त्यसमा म पनि हो एउटा, म पनि त्यस्तो धेरै होइन कि लाइफ त हामी जन्मिँदै डिक्लेयर छ एक दिन जानुपर्छ भनेर होइन।
हो त्यस्तो। या।
हामी मेन्टल्ली प्रिपेयरै नभइरहेको कुरा त त्यही हो नि त, हामी जानुपर्छ भन्ने नै बिर्सिरहेको हुन्छौँ। त्यो गोलभन्दा अगाडिको जर्नी हुन्छ नि बिचमा, अब भोलि के होला, भोलि कस्तो सिनेमा बन्ला, भोलि को चल्ला, भोलि कसले के गर्ला, भोलि कसरी जज गर्ला मान्छेले, यही सिनेमा त्यो भोलिवाद चाहिँ जसले जति म छैन भने पनि I guess सबैमा हुन्छ होला त्यो चाहिँ।
या या। त्यत्तिकै त्यो बेलामा त्यो जय भोलि भन्ने त्यो निबन्ध कि कथा के थियो होइन, पढ्नुभयो पहिला?
मैले बिर्सेँ त्यो।
त्यो भोलि कहिल्यै आउँदैन, तर हामी जहिले पनि भोलिको टेन्सन लिएर आउँछ।
ए अहिले हामी भोलि त कहिले पनि आउँदैन नि त त्यो, हरेक दिन भोलि नै हुने हो फेरि होइन, भोलि नै हुन्छ।
या या भोलि पनि फेरि आज हुने हो नि त होइन। कहिलेकाहीँ एकदमै मोरल डाउन भएर आफू एकदमै प्यानिक भएर अहिले ठ्याक्क रुने कुराहरू आयो नि त, इमोसनल ब्रेकडाउन भएर चाहिँ रोएको छ कि छैन कृषा चौलागाई?
So many time, so many time.
हो र? त्यस्तो लाग्दैन दिदी, तर
त्यो जति बोल्ड देखिन्छ नि बाहिरबाट, त्यो बोल्ड देखिने मान्छेहरूमा इमोसन फ्याक्टर कस्तो हुन्छ भने, म रोइदिउँ कसरी रोइदिउँ तपाईँको अगाडि, जब तपाईँले नै मलाई एकदम बोल्ड स्ट्रङ टाइगर नेचर भएको कृषा भनिरहनु भएको छ भने त मलाई तपाईँको अगाडि त्यो बाउन्ड्री अलरेडी क्रिएट भइसक्यो कि अब मैले त्यो देखाउनु हुन्न भन्ने कुरा होइन।
स्ट्रङ सोचिरहेको छ।
सो बोल्ड केटीहरू कहिलेकाहीँ डिसिसनमा चिप्लिन्छन्, कहिलेकाहीँ आफ्नो कर्म गर्दा गर्दै कता कता के के कुराहरूको एलिगेसनहरू आइदिन्छ होइन, अनि ठाउँ हुन्न कि एक्सप्रेस गर्ने मान्छे हुँदैन।
या, मान्छे हुँदैन।
अनि स्विटहरूमा के हुन्छ भने अलरेडी ओ स्विट बिचरा यति स्विट थियो यस्तो भयो भन्ने हुन्छ।
I can relate it.
यस्तो छुच्ची थियो, यस्तो रियाक्टिभ थियो, यस्तो डिसिजन आफ्नो तरिकाले लिन्थ्यो, ठिक्क पऱ्यो भन्छ भन्ने पनि एउटा फ्याक्टर हुन्छ। सो I guess
दोधार हुन्छ कि मतलब मान्छेले कसरी जज गर्छ भन्ने।
अनि बोल्ड केटीहरू धेरै रुन्छन् होला है, मेबी एक्लै रुन्छन् होला, किनकि म पनि रुन्छु होइन।
एक्लै एक्लै रुनेमा चाहिँ म पनि पर्छु अनेस्टली स्पिकिङ मान्छेलाई।
अनि मेरो त स्ट्रेस रिलिज गर्नु पऱ्यो नि, त्यो गिल्सिन राखे जस्तै हुन्छ, सोचेकै हाँसो आइदिन्छ मलाई त Stress केही भयो भने।
ओ my God.
तर म रोएको कसैले देखाएको छैन होला I guess.
प्राइभेटमा।
म एक्लै रुन्छु, कोही छैन कि यहाँ, no one can help you होइन। कोही तपाईँको दुःखको साथी सुनिदिन्छ तर सहयात्री बनिदिँदैन कि। सो किन रुनुहुन्छ?
क्षणिक हो सबै चिज।
कमसेकम आफूले आफूलाई त यति बुझाएको छ, यति नजिकबाट यो माइन्डलाई यो बडीलाई एकदम टक्सिक भयो, यसलाई स्ट्रेस रिलिज गर्नु छ, तपाईँको आँखाबाट आँसु निकालेर यो स्ट्रेस रिलिज भइरहेछ भने why not? किन तपाईँ अरूको सान्त्वना खोज्नुहुन्छ त्यो टाइममा, जब कि आफैले आफैलाई बुझाउनु पर्ने जमानामा हुनुहुन्छ भने चाहिँ
या आफैले आफूलाई मोटिभेट गर्नुभन्दा अर्को अप्सन नै छैन खास भन्ने भने।
एकदम अप्सन छैन, कोही पनि हुँदैन यहाँ।
एकदमै नै कमजोर महसुस गर्नुभएको मोमेन्ट रह्यो लाइफमा कुनै?
छ, धेरैचोटि छ।
जस्तो एउटा सेयर गर्नु पऱ्यो भने चाहिँ कस्तो कुनै मोमेन्ट?
एकचोटि हाम्रो ऐँचो पैँचो सिनेमा रिलिजपछि त्यो व्यावसायिक रूपले त्यति सफल बनेन कि
तर एकदम एप्रिसिएसन चाहिँ पाएको थियो है।
अप्रिसिएसन पायो, डिरेक्टरको काम एकदम मन पऱ्यो भने धेरै आर्टिकलहरू पनि आएको थियो क्यारे त्यतिखेर, अनि रिभ्यू गर्नेहरू पनि क्रिटिकली एकदम राम्रो भएको थियो।
हो हो हो, क्रिटिकल्ली एकदमै राम्रो भएको के भन्छ।
तर के थियो भने 4 दिनपछि जवान भन्ने सिनेमा थियो, त्यसले गर्दा चाहिँ ओभरल्यापै भयो हाम्रो। तर मलाई त्यो टाइममा चाहिँ कसैले मेरो लकसँग जोडेर कुरा गरिदिनु भएको थियो कि मेबी कृषा चाहिँ एकदम अनलकी होला, त्यही भएर चलेन भने यतिको राम्रो सिनेमा नचल्ने त कुरै हुन्न थियो भनिदिँदाखेरि चाहिँ कस्तो भयो भने म कर्ममा बिलिभ गर्ने मान्छे होइन, कर्म गर्न पनि अक्वर्ड लाग्यो कि।
त्यसपछि
त्यो कस्तो भयो भने यो किसिमको पनि त जज हुँदो रहेछ, फेरि नेक्स्ट एटेम्प्ट कसरी गर्ने, यसले चाहिँ यति मोरल डाउन बनायो कि सिनेमा गर्दिनँ होला म अबदेखि, के भन्छ मलाई यो किसिमले पनि त जज हुँदो रहेछ भन्ने कुराले चाहिँ एकदमै धेरै डाउन भएँ।
हार खाएको जस्तो भयो भनौँ न कामको कुराले।
हार खाएँ त्यो टाइममा, हार पनि खाएँ, गर्दिनँ होला भन्ने पनि फिल भयो। तर एट the same time के भने कृषा चाहिँ फाइटरै हो, आउनै पर्छ। सो मैले कर्म नगरी अघि चिट्ठा नकाटेर लोटरी नपराए जस्तै गरेर हुँदैन, मैले कर्मै गर्ने हो भनेर फेरि आफैले आफैलाई पुल अफ गरेर आफैले आफैलाई कन्फिडेन्ट दिएर उठाएको मान्छे हो मैले।
चिठा परोस् भन्ने त कहाँ हुन्छ
मलाई त्यो यस्तोहरू हुन्छ कति कुराहरू हामी ऊ भयो नि त, मिडिया पर्सन हामीले बोलिदिँदाखेरि असर पर्छ, हामीले बोलिदिँदा कोही दुई चारजना इन्करेज भएको राम्रो, डिमोटिभेट भएको राम्रो होइन नि त।
भनेको त त्यस्तो।
सो ब्यालेन्स अफ टक भन्छ नि, ब्यालेन्स गरेर बोलिन्छ होला, तर inside we are suffering so many things के, इमोसनली, स्पेसली इमोसनली यति धेरै सफर गरेर हुन्छ कि अब मेरो कुराले अरूलाई असर नपरोस् भन्दा भन्दै आफूलाई परेको असर हेर्ने त कोही पनि हुँदैन नि त।
या इमोसनल्ली। या हो हो हो, त्यो धेरै चिजहरू चाहिँ बाहिर देखिँदैन, इनर साइडमा चाहिँ अफेक्ट गरिरहेको हुन्छ।
डेफिनेटली।
जस्तो तपाईँ कुनै चिजमा फेल हुनुभयो मानव, अब एक्सपेक्टेसन अनुसारको रिजल्ट आएन भने अर्को साइडको प्रेसर, फ्यामिली प्रेसर पनि हुन्छ नि त कहिलेकाहीँ त, ल तिमी किन गर्छौ भने जस्तो भइरहेको छैन, दुःख मात्रै भइरहेछ, अब फर्दर हुन्छ नि काम नगर भन्ने खालको पनि प्रेसराइज फिल गरेर आउँछ कि समटाइम्स हामीले। हजुरले गर्नुभयो त्यसपछिको त्यो फेजमा घरबाट?
त्यस्तो मेरो मम ड्याडीले चाहिँ मलाई एक दुईचोटि चाहिँ म एकदम त्यो डाउन भएको मेरो लो फेज देख्दाखेरि चाहिँ त्यही त हो नि, नेपालीलाई सजिलो विदेश जाऊ भन्नलाई होइन। सो अनि के भन्छ त्यो तिमी बाहिर सेटल हुने हो कि एकचोटि सोच्ने हो कि, किनभने त्यहाँ फेरि न्यू स्टार्ट गर्न सक्छ नि त एटलिस्ट भन्ने कुराहरू पनि गर्नुहुन्थ्यो। तर त्यो फ्यु सेकेन्डको लागि हुन्थ्यो। अनि मैले होइन मलाई जानु छैन भनेपछि चाहिँ ओके ल नेक्स्ट गरौँला नि त, के भयो त, सबैले चेयरअप गराउने। अनि अब मेरो त भाइ मेरो ब्याकबोन भयो, अहिले पनि ऊ नै हो प्रड्युसर होइन। सो उसले चाहिँ मलाई के अरे लास्ट डेटसम्म पनि जहिलेसम्म त चाहन्छस् I'm always there for you, कहीँ कतै डाउन हुन दिन्न म, मेरो साइडबाट गर्ने म 1000% गर्छु।
Wow.
सो गिभअप गर्न पाउँदैनस् है, बरु यो के अस्ति भर्खर पनि भन्दै थियो त्यो स्पोर्ट्सको के अरे किक बक्सिङ चाहिँ सुरु गरिहाल्नु पऱ्यो, फिजिकल स्ट्यामिना पनि चाहियो अर्को सुटिङको लागि, अनि मेन्टली त तँ स्ट्रङ छस्, त नै हो हाम्रो के भन्छ स्ट्रङ फ्यामिली मेम्बरमा सबभन्दा स्ट्रङ भनेर दिइरहेको हुन्छ उसले पनि होइन।
उहुँ। या। कस्तो राम्रो मोटिभेसन, सपोर्ट।
एकदमै मेरो भाइ त मेरो लागि यदि मैले देखेको भगवान् कोही हो भने मेरो भाइ हो।
वाउ।
त्यो लिभिङ गड भन्छ नि, मेरो आज म जे छु, जस्तो छु, जति छु, म आफूले बन्दै आएँ होइन, तर म के हो भनेर चिनाउने चाहिँ मेरो भाइ हो।
उहुँ, उहुँ, उहुँ। उहुँ, उहुँ। त्यति स्ट्रङ सपोर्ट सिस्टम भइदिनु भयो।
मेरो त एकदमै मैले भने नि अघि लिभिङ गडै मेरो लागि त
उहुँ, उहुँ। जिउँदो भगवान्।
एउटा संसार केही छ भने त्यो मेरो भाइ हो कि।
उहुँ, उहुँ।
यो संसारमा कुनै पनि भाइले दिदीलाई यति माया गर्छ र यति सपोर्ट गर्छ र भन्ने जस्तो आफैलाई डाउट हुन्छ कि उसको त्यो हामीलाई, मलाई गर्ने, फ्यामिलीलाई गर्ने त्यो देखेर चाहिँ कहीँ कहीँ कतै लो हुन दिँदैन कि कहिले पनि।
उम्, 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 उम्। कस्तो राम्रो।
अझ मलाई त्यो साउन्ड मनपर्छ भनेर होला, उसले मलाई दिदी भनेर पनि बोलाउँदैन, ड्याड साहब भन्छ कि।
अहँ। ए हो! नाइस।
यत्रो यत्रो काम गरेको त नामको लागि होला भन्ने उसले फिल गरेर होला, ड्याड साहब के छ त, अब के गर्ने हो त, नेक्स्ट फर्दर स्टेप के हो त, With respect.
अँ, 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 अँ। With respect. Yeah.
अनि जे होस् मैले भन्न एकदमै मनमा भएको कुरा भन्ने ठाउँ पनि पाएको थिइनँ। मेरो भाइ चाहिँ मेरो लागि सबै थोक हो।
जे भए पनि फ्यामिली सपोर्ट त्यो किसिमको भइदियो भने चाहिँ तपाईँ जतिसुकै डगमगाउनु भयो भने पनि लड्नुहुन्न अरे कि, मैले बुझेको चाहिँ।
हो नि, हो। फ्यामिली चाहिँ यस्तो हो नि, सबै संसारमा पछि बनेका सम्बन्धहरूमा केही न केही स्वार्थ हुन्छ कि होइन, तर फ्यामिली यस्तो हो, अझ बाबुआमा यस्तो हुन् होइन, जो आफू हारेर बच्चाको जितमा खुसी हुन्छन् नि होइन।
उहुँ, उहुँ, उहुँ। उहुँ, उहुँ। उहुँ, उहुँ।
अनि के भन्छ, कति धेरै समाजमा भएका कुराहरू जुन हामीलाई थाहा पनि हुँदैन, ती कुराहरूलाई पचाएर आफूले आफ्नो मन बुझाएर आफ्नो सन्तानको लागि लडिरहन्छ नि।
उहुँ, उहुँ।
कुनै पनि एज नै हुँदैन बाबुआमाको।
उहुँ, उहुँ।
80 वर्षको 90 वर्षको हुनुहुन्छ भने पनि छोराले खायो कि खाएन भन्ने पिर हुन्छ नि त होइन।
एक्ज्याक्टली।
तर त्यो बरु हामी त्यो एजमा बाबुआमाले खायो खाएन सोच्दैनौँ होला होइन, तर बाबुआमाको चाहिँ कुनै पनि एजै हुन्न रहेछ कि, त्यो रोल कहिले सकिने नै हुँदैन रहेछ होइन।
उहुँ, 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 उहुँ। उम्, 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 उम्। छोराछोरी पनि जतिसुकै ठुलो किन नहोस्, बाउआमाको लागि त अलवेज बच्चा हो कि होइन, जहिले पनि सानै हुन्छ कि उहाँहरूको लागि चाहिँ उसले केही जान्दैन, केही गर्दैन होला भन्ने खालकै नै थट राख्नुहुन्छ कि।
अलवेज बच्चा, जहिले पनि सानो। त्यो त्यो खोइ के के अद्भुत सम्बन्ध बनाइदिएको भगवान्ले होइन।
उम्, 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 उम्।
त्यो एउटा एउटा रोल त कुनै टाइममा सकिन्छ होला नि त, मोनोटोनस हुन्छ होला नि होइन, तर बाबुआमा एउटा यस्तो खम्बा हो होइन, जो कहिल्यै पुरानो हुँदैन कि।
उहुँ, उहुँ, उहुँ। उहुँ। उहुँ, उहुँ। त्यो चाहिँ
घरमा राखेको भित्ताहरू पनि मक्किन्छ, भाँचिन्छ, भत्किन्छ, सिमेन्टहरू फुट्छ नि होइन एउटा समयपछि।
उहुँ, उहुँ।
तर बाबुआमा यस्तो हो, न मक्किन्छन्, न भत्किन्छन्, न फुट्छन् होइन।
या।
सन्तानको लागि जहिले त्यो यति बलियो पिलर भएर बस्छन् कि होइन, चाहे जेसुकै गरेर न फर्केर आउँदाखेरि मैले जे सक्छु त्यसको लागि चाहिँ म तेरो लागि छु है भन्ने हुन्छ नि त।
उहुँ, उहुँ। उहुँ, उहुँ।
सो बाबुआमाको स्पेस त केही पनि कुराले सक्दैन त्यस्तो
अँ, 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 अँ। ओके, तपाईँ आफै पनि आमा भएको हिसाबमा हेर्दाखेरि चाहिँ यी सबै चिजहरू अझ बढी डेप्थमा रिलेट हुन्छ होला कि है?
होइन। मलाई त कस्तो फिल हुन्छ भने मैले केही गर्नै पाएको छैन, मैले केही दिनै सकेको छैन, मेरो त्यो टाइमको पनि बाउन्ड्री छ नि त।
उम्, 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 उम्। उहुँ, उहुँ।
सो म त के भन्ने, उसले जे पाउनुपर्ने मबाट जति पाउनुपर्ने होइन, त्यो मैले अझै राम्रो रोल गर्न सकेको छैन कि भन्ने रिग्रेट हुन्छ होइन।
उहुँ। उहुँ। कति वर्ष भयो दिनानी?
भयो 10 भयो, 10 लाख।
ए, ठुलै भइसक्यो नि।
त्यो गीतको अगाडि आएको उही नै हो, त्यो हाम्रो फ्यान भयो गीतमा अगाडि आउँछ नि होइन।
उम्, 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 उम्। ए ओके, अँ, अँ, अँ।
सो कस्तो हुन्छ भने म
फर्स्ट डेब्यु मुभी भयो उसको?
उसलाई एकचोटि कस्तो चाहिँ हार्डवर्क हुँदो रहेछ फिल्डमा भन्ने कुरा देखाउनलाई लिएर गएको होइन।
उम्, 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 उम्।
सो उसले पनि गर्यो। म आज पनि आँखा खुल्ला साथ सबभन्दा पहिला उसको खुट्टा ढोग्छु होइन, अनि उसको फोरहेडमा किस गर्छु।
उहुँ।
त्यो मेरो डेली रुटिन हो होइन, जहाँ जतिखेर जसरी भए पनि।
उहुँ, उहुँ।
सो त्यो एउटा आनन्दको अर्को नाम के हो भन्दा चाहिँ मदरहुड हो कि।
अँ।
एउटा एक्सट्रिम लेभलको आनन्द हुन्छ नि, त्यो चाहिँ के हो भन्दा मदरहुड हो। अनि अर्को कुरा एकदम शीतलताको अनुभूति के हो भन्दा चाहिँ आमा हो कि।
Oh, such a nice.
त्यो अब म त यो दुइटै रोलमा छु नि त होइन, एउटा छोरी पनि छु र आमा पनि हो नि त होइन।
उहुँ, उहुँ। उहुँ, उहुँ, उहुँ।
सो यो दुइटाको ब्यालेन्स, यो दुइटाको कम्बिनेसनले लाइफलाई कति धेरै अगाडि बढाउनलाई हेल्प गर्छ, कस्तो खाले कुराहरूमा के गर्छ भन्ने कुरा चाहिँ यो दुइटाले एकदमै मेरो लाइफमा मिठो रोल छ।
ओके, यो त भयो छोरी पनि हुँ आमा पनि हुँ भन्ने कुरामा होइन, छोरी पनि हुँ बुहारी पनि हुँ भन्ने कुरामा चाहिँ दुईवटा पार्टमा चाहिँ कुनमा चाहिँ म एकदम रेस्पोन्सिबल भएँ अथवा हुन्छ नि दह्रो गरी उभिएँ भन्ने लाग्छ, कुन चाहिँ सजिलो रहेछ?
होइन, डेफिनेटली छोरी सजिलो हो। मैले अघि भने नि होइन, त्यो हजार गल्ती माफ हुन्छ कि छोरीको लागि होइन।
या।
र बाउआमाले कुनै पनि पर्टिकुलर स्वार्थको लागि छोरी जन्माएको हुँदैन कि, तर बुहारी हुँदा केही स्वार्थहरू हुन्छन् कि, जस्तै मेरो घर राम्ररी सम्हालिदियोस्, हाम्रो बुढेसकालको सहारा बनोस्, सामान्य किन नहोस् होइन, घरको काम गरिदियोस्, अनि यो घरको सुन्दरता अझ बढाओस् भन्ने यावत कुराहरू होला।
जस्तै घरको काम सबै गरिदियोस्।
तर यो राम्रो एस्पेक्टमा होला, सबै राम्रो नराम्रो भन्ने हुन्न।
या।
तर त्यहाँ स्वार्थ त केही न केही भयो नि त बिहा गर्दाखेरि भनेपछि। तर आमाले त बच्चा जन्माउँदाखेरि यसले के भन्छ यो मेरो घर यस्तो बनाओस्, यसले यस्तो गरोस् भन्ने हुँदैन नि त, त्यो सन्तानप्रति लिप्त भएको हुन्छ नि त होइन।
या।
सो त्यो हिसाबले सजिलो छोरी नै हो होइन। तर यो दुइटै रोलमा राम्रो भए नराम्रो भए त मैले भन्न सक्दिनँ। तर के हो भने आफ्नो रेस्पोन्सिबिलिटी म जेमा छु त्यो उहाँहरूले देखेरै त्यही कुरालाई एक्सेप्ट गरेरै मसँग जोडिनु भएको हो नि त होइन।
हो हो।
सो त्यो भएपछि चाहिँ मेरो कर्म जति राम्रो हुन्छ, मैले जति काम गर्छु, म एकदमै धेरै प्याम्पर गर्छु डिफ्रेन्ट वेमा, डिफ्रेन्ट वे छ मेरो प्याम्पर गर्ने, केयरिङ गर्ने, मेरो नेचर डिफ्रेन्ट छ। सो उहाँहरू ह्याप्पी हुनुहुन्छ, मबाट एक्सपेक्ट गर्नुहुन्न कि यसले पुरा घर मेस्टअप भएको घर मिलाओस् होइन, यस्तो गरोस् भने त्यो।
यसले सक्दिनँ भन्ने भइसक्यो।
तर पनि I'm trying. म कहिलेकाहीँ यस्तो फङ्सनहरू के हुँदाखेरि कुकिङहरू सँगै गरेर हुन्छु, यताउति गरेर हुन्छु। अनि जुन ड्रिम थियो त्यो सायद म परेपछि ड्रिमै चेन्ज भयो कि के भयो होइन।
या।
सो रोल ट्राई राम्रै गरिरहेको छु निभाउनलाई।
पछिल्लो जेनेरेसनमा होइन हजुरले कतिको याद गर्नुभएको छ, म्यारिज नै यस्तो स्क्यारी भइसक्यो कि मान्छे हुन्छ नि बिहेदेखि नै डराउने होइन, आफ्टर that life comfortable हुँदैन, इजी हुँदैन हुन्छ नि भन्ने चिजहरू कति भइसक्यो। इभन कतिजना चाहिँ त्यही चिजले पनि हुन्छ, इभन बिहे नगरी बसेको पनि देखिरहेको हुन्छ कि मैले। यो चिजलाई चाहिँ हजुरले कसरी बुझ्नु भएको छ?
यो कस्तो भयो भने एउटा विवाह भनेको चाहिँ कस्तो डरलाग्दो फर्ममा बुझाउने प्रयास गरियो कि बिचमा। जस्तै मलाई एउटा एकदमै भन्न मन लागेको कुरा, विवाहभन्दा अगाडि हामी एउटा सरनेममा हुन्छौँ नि, एउटा थरमा हुन्छौँ होइन, बाउको थरमा हुन्छौँ।
या।
त्यसपछि हामीलाई कन्यादान गरेपछि हामी श्रीमानको थर क्यारी गर्छौँ होइन। ल हाम्रो श्रीमानसँग सम्बन्ध मिलेन, बिग्रियो, हाम्रो अन्डरस्ट्यान्डिङ भएन, हामी छुट्यौँ भने त्यहाँ गोत्रै खुट्टा धोएर, छोरीको खुट्टा धोएर अब तिमी हाम्रो गोत्रबाट हट्यौ, तिमी अर्को गोत्रमा गयौ भने खुट्टा धोएर हामीलाई पठाइदिएको हुन्छ, गोत्रै चेन्ज।
Oh shit. गोत्रै चेन्ज हुन्छ। I don't like it.
अब श्रीमानले छोड्यो लिगली हिसाबमा, त्यो छोरी कुन गोत्रमा हुन्छ अब,
त्यही त,
त्यो केटी कुन गोत्रमा हुन्छ?
मतलब छुटेपछि त्यही होला नि, आफ्टर marriage is.
भनेको अब बाउले त पुरा कर्मकाण्ड गरेर पुरा बाहुनहरू राखेर खुट्टा धोएर अर्काको हातमा सुम्पिदिएर अब आजबाट तिमी चाहिँ हाम्रो ज्वाइँ साहबको गोत्रमा गयौ र आजदेखि तिम्रो थर गोत्र सबै उहाँको अकर्डिङ हुनेछ भनेर दिएपछि अनि श्रीमान र श्रीमतीको झगडा पर्यो, मनमुटाव भयो, मिल्न सकेन भनेपछि त छुट्छन् नि त।
Oh my god. Of course.
छुटेपछि ऊ फेरि बाउको गोत्रमा फर्किन्छ कि त्यही श्रीमानको गोत्र क्यारी गर्छ त?
I don't know दी, तर मलाई त अलवेज बाउकै गोत्र हुनुपर्छ। जस्तो तपाईँको थर के हो स्टार्टिङमा बाई बर्थ तपाईँले जे लिएर आउनु भएको छ त्यही नै हुन्छ नि, हाम्रो अन्तिम साससम्म हुनुपर्छ भन्ने मान्यता राख्छु कि म।
हो, यो कन्यादान भन्ने कुरा हुन्छ नि, दान चाहिँ नगरौँ न, छोरीलाई दान चाहिँ नगरौँ, एउटा लाइफ चलाउन दिउँ, विवाह गर्न दिउँ, नयाँ के भन्छ आउने सन्तानहरू हेरौँ हामीले होइन, अनि के भन्छ उसको खुसी सुख सबै हेरौँ, तर कसैलाई दान गरेर नदिउँ छोरी, किनभने you never know, anything can happen.
दान। या। या। एक्ज्याक्टली।
भोलि गएर उसको जीवनमा जसको जसको नामको पासपोर्ट छ, नागरिकता छ, त्यही मान्छे उसँग नहुने टाइम पनि त हुनसक्छ नि।
Yes yes. Exactly.
So कतिचोटि चेन्ज गर्नु होइन। विवाह भन्ने कुरा सहज भइन्जेल अगाडि बढ्नुपर्छ, सहज नहुँदाखेरि अगाडि बढ्नुहुन्न, किनभने विवाहलाई चाहिँ सोसाइटीले के भन्ला, यसले के भन्ला, मेरो फ्यामिलीको इमेज के होला भन्दा भन्दै निभाउँदै निभाउँदै गर्दाखेरि हामीले रिसेन्ट एकदमै के भन्छ अपग्रेडेड कन्ट्रीहरू जहाँ चाहिँ महिला अधिकार धेरै भएको देशहरूमा पनि, फ्रिडम धेरै भएको देशहरूमा पनि हामीले अस्ति भर्खर हाम्रो नेपाली चेलीलाई नै हस्बेन्डले मारेको पनि देख्यौँ युएसमा होइन।
फ्रिडम धेरै भएको देशमा, या युएसको।
सो धेरै ठाउँमा छन् यस्तो डोमेस्टिक भोइलेन्सहरू चाहिँ। त्यो के हो भने यदि तपाईँ मलाई माया नै गर्नुहुन्न भने, मनै पराउनुहुन्न भने, म तपाईँको जति इफोर्ट लाएर पछि लागे पनि सोलमा कनेक्ट नभएपछि मैले तपाईँको बडीबाट केही पनि अचिभ गर्न सक्दिनँ।
एक्ज्याक्टली।
सो if हामी बिच विवाह भएको छैन तर एक्सट्रिमली एकअर्कालाई माया गर्छौँ भने त्यो सम्बन्धलाई रेस्पेक्ट गरिन्न नि त हाम्रो समाजमा। तर सोसाइटी बाहिरतिर चाहिँ एउटा यो कुरालाई हेर्ने नजर अर्कै भइसक्यो होइन। हाम्रो विवाह किन यति बोरिङ भएको स्टिल रिसर्च गर्नुपर्ने सब्जेक्ट छ होइन। केही समयपछि विवाहहरू बोरिङ हुँदै गएको छ नि।
सायद पोजिटिभिटी, एक्सेप्टेन्स इजिली नहुने भएर जस्तो लाग्छ कि, जस्तो बुहारीलाई एउटा फ्यामिलीको मेम्बर, एउटा छोरीको हिसाबमा एक्सेप्ट गर्ने बित्तिकै त कति चिजहरू सहज हुन्छ होला नि त।
Not only यो इनलजहरूको कुरा पनि लाग्दैन कि मलाई त, इनलजहरू पनि एक ठाउँमा हुनुहुन्छ, तर पार्टनरसिप भन्ने कुरा के भयो भने सुरुमा लाइक हाम्रो इक्जाम्पल दिउँ न, हामीले नदेखेको मान्छेको इक्जाम्पल दिनुभन्दा ल ओहो राधिका कस्तो राम्री, कस्तो independent, such a beautiful, bold अनि कस्तो प्रेजेन्टेबल भन्यो नि।
पार्टनरको कुरामा पनि।
अब मैले बिहा गरेँ अनि मलाई के लाग्छ भने किन यस्तो भएर जाने, किन यस्तो त्यही मान्छे बोरिङ के, किन किन यो काम गर्नु पर्यो।
किन प्रेजेन्टेबल हुने, किन अट्र्याक्टिभ हुने?
यही कुराहरू चाहिँ फेरि जे कुराबाट अट्र्याक्ट भएको थियो, जे कुराको जेन्युनिटी थियो होइन त्यो मान्छेमा, त्यही कुरा बोर हुने टाइम भयो कि यो not only केटा, केटीमा पनि यो भइरहेछ कि केटीहरूलाई पनि केटाको त्यही कुराहरू हुन्छ नि, सो फ्रेन्डली, स्विट, सबैसँग मिल्ने, सबैसँग हाँसी खुसी गर्ने केटा। अब पछि त्यही गर्यो भने किन सबैसँग हाँसी खुसी गरेर, किन सबैसँग बोलेको, how easy you are भनेर त्यो एलिगेसनहरू हुने कुराहरू चाहिँ भइरहेछ।
मिलेको। या या कति कुरामा चाहिँ हामी आफ्नो भनेर कन्ट्रोल गर्न पनि खोज्छौँ कि जस्तो लाग्छ है यो पार्टमा चाहिँ, किनकि अरूले किन वाउ भन्ने होइन, अरूको अटेन्सनमा किन पर्ने भन्ने खालको त्यो अलिकति न्यारो माइन्डेड थटले पनि कतिपय सिचुएसनमा चाहिँ अप्ठ्यारो पारेको छ जस्तो लाग्छ मलाई।
डेफिनेटली डेफिनेटली हो, समाज एकदमै छिटो बढिरहेछ अगाडि, अनि हामीलाई डरहरू धेरै भइरहेछ होला कि समाज सँगसँगै यो पनि बढिरहेछ कि भनेर होइन।
हजुरलाई चाहिँ कुनै टाइममा थट चेन्ज गर्नु पनि प्रेसर थियो आफ्टर म्यारेज?
त्यस्तो त खासै केही छैन होइन, तर सामान्य ट्यान्ट्रम त भइरहेकै हुन्छ होइन। अनेस्ट त हुनु पऱ्यो होइन। अनेस्ट हुँदाखेरि चाहिँ कहिलेकाहीँ मबाट पनि हुन्छ, मैले पनि अघि भने जस्तो होइन, कहिलेकाहीँ मलाई पनि यति लिमिट भइदियो हुन्थ्यो जस्तो लाग्छ होला होइन, उसलाई पनि कहिलेकाहीँ लाग्छ होला यति भइदियो हुन्थ्यो भनेर। अनि त्यो लभ हो भनेर हामीले थाहा पाउँदा थाहा पाउँदै पनि कहिलेकाहीँ यो लभ चाहिँ अर्कै किसिमको भइदिन्छ नि त, यही चाहिँ प्रब्लम भनिदिन्छ नि त।
या।
सो त्यो फेरि थाहा नै नपाइ हुने कुरा हो कि कुन दिन त्यो के भन्छ त्यो अमृत नै विष भन्छ भन्छ नि, त्यस्तो हुन्छ।
हो। ओके, फिटनेसमा पनि एकदमै के भन्छ ध्यान दिने मान्छे तपाईँ, फिटनेस फ्रिक हो होइन। आफ्टर एसएलसी नै तपाईँले जिम जोइन गर्नुभएको रहेछ है, त्यो चाहिँ मलाई कस्तो हुन्छ नि how fast भने जस्तो फिल भइरहेको थियो कि देखेर हो।
हजुर, त्यो चाहिँ देखेर हो, देखासेखीमा अरूहरूले गराएदेखि ए त्यो टाइममा जिम गर्दाखेरि त्यो मेरो लागि अनएक्सपेक्टेड कुरा थियो कि ओहो त्यो जगर्सहरू लगाएर जिम गरेर अनि त्यो यस्तो त्यो डम्बेलहरू उचालेको देख्दाखेरि त वाउ यो केटीहरूको लागि पनि हो र जस्तो मैले पनि त्यतिखेर एक्सप्लोर गरेँ त्यो कुरा।
अह अँ। या हजुरले एउटा इन्टरभ्यूमा भन्दै थियो कि जस्तो केटीहरूले जिम गरेको देख्दा सुरुमा चाहिँ सक्ड भएको थिएँ हुन्छ नि, नयाँ लागेको थियो मलाई त्यो चिजहरू भनेर कि।
हो हो, डेफिनेटली हो, किनभने मैले देखेकै थिएन।
अँ अँ
अनि मैले भनेँ नि अब त्यो एसएलसीसम्म त न फिटनेसको मतलब हुन्छ, न फुडको मतलब हुन्छ, न के हुन्छ। अनि घरको एउटा टेरिटोरी त हुन्छ नि, अनि खेल्न जाने स्पेस पनि धेरै हुँदैन, खेल्ने पनि आफ्नै टोलको लिमिट फ्रेन्डहरू हुन्छ।
या।
अनि हामीले बाहिरको दुनियाँ हामी काठमाडौँमै हुर्के पनि रेस्टुरेन्टमा गएर खाने पनि थाहा हुँदैन थियो कि अब, किनभने ओकेजनहरू हुँदा घरमै हुने।
हो।
अनि एसएलसीसम्म अब त्यो पढ्नुपर्छ भन्ने एउटा सानोमा गइयो होला, मेमोरी खासै हुन्न। जब टिन एज सुरु हुन्छ, जब आफूलाई मन लाग्छ नि त्यति अलि अलि अब जाने कल्चर थिएन नि त अहिले जस्तो रेस्टुरेन्टहरू जाने, खाने, लाइफस्टाइल हेर्ने कल्चरहरू खासै थिएन।
अह।
बरु फ्रेन्डहरू घरमा आउने, पटलक गर्ने, अनि फ्रेन्डहरूको घरमा जाने, त्यस्तो त्यस्तो कल्चरबाट बिलङ गरायो नि त। भनेपछि अब केटीहरूले जिम गरिरहेदेखि त मेरो लागि त्यतिखेर नयाँ कुरा नै भएको थियो।
इभन त्यतिखेर त केटी मान्छेलाई त्यसरी हुन्छ नि बाहिरै जानुपर्छ भन्ने अलाउड हुने पनि अलिक कम नै थियो जस्तो लाग्छ, अहिलेको जस्तो थिएन होला। अफकोर्स।
थिएन त्यतिखेर त बाहिर जाने त इम्पोसिबल जस्तो।
एक्ज्याक्टली।
अब त्यो एकदमै ग्रुप पिकनिक, स्कुलले अर्गनाइज गरेको पिकनिक अथवा फ्यामिलीले अर्गनाइज गरेको पिकनिक, आइदर हाम्रो ह्यापनिङ प्लेस त हाम्रो घरको छत हुन्थ्यो कि त्यहाँ सेलिब्रेट गर्ने।
सेलिब्रेसन गर्नलाई।
कस्तो कस्तो भने साथीहरू आउँदाखेरि पनि उसले केही लिएर आयो एउटा बक्समा, टिफिन बक्समा, अनि हामीले केही बनायो, माथि छतमा बस्यो, खायो, अनि त्यहीँ खेल्यो, त्यही कुराहरू गऱ्यो। अनि हाम्रो वर्ल्ड सीमित थियो तर यति ह्याप्पी थियो हामी त्यो टाइममा होइन। अहिले वर्ल्ड यति फराकिलो भएको छ तर खुसी हराउँदै गएको छ कि।
हो, फेरि त्यो एज नै त्यस्तै हो नि त, हामीलाई कुनै पनि चिजको रेस्पोन्सिबिलिटी हुँदैन, टेन्सन।
थिएन, केही थिएन। अहिलेको बच्चाहरूलाई पनि रेस्पोन्सिबिलिटी नहुँदा पनि त्यो ह्याप्पिनेस कम छ कि, त्यो कम्पिटिसन ज्यादा लाग्दैन, जस्तै कस्ट्युमको मामलामा, फुडको मामलामा, घुम्ने मामलामा। किनभने अब त म लुगा पनि मेरो लागि होइन कि सोसल साइटमा राम्रो देखिएको छ कि छैन भनेर लाउने, अरूको लागि लगाइरहेको छु।
अरूको लागि या फोटोको लागि भने जस्तो भइसक्यो।
फोटोको लागि, फुड पनि फोटोको लागि भइरहेको छ कि अहिले।
या।
त्यो टाइममा हामीलाई मतलबै थिएन। अब त्यही के भन्छ फ्राई राइसले पनि हाम्रो लागि इन्ट्रेस्टिङ फुड हुन्थ्यो कि बिहान बनाएको खानालाई त्यो बेलुका फ्राई राइस बनाएर साथीहरूसँगै बसेर खाँदा पनि त्यो एकदम डिफ्रेन्ट कुरा जस्तो रमाइलो हुन्थ्यो।
हो। अहिलेको यो जस्तो हुन्छ नि सो अफको टाइमले गर्दाखेरि, सोसियल मिडियाको टाइमले गर्दाखेरि स्पेसली हामीले हाम्रो इनर पिस गुमाइरहेछौँ जस्तो लाग्छ।
डेफिनेटली 80% घुमिसक्यो।
या।
कस्तो भयो भने मान्छे मान्छेमा हामी हामी नै भेट्छौँ नि, एकदम फोन गरेर फोर्स गरेर बोलाइन्छ कि आइज न यहाँ हामी यस्तो गरिरहेछौँ भने त्यो आयो नि। आएपछि हामी पाँचजना पाँचजनासँग हुँदैनौँ, पाँचजना आफ्नै आफ्नै सोसल साइडमा हुन्छौँ कि।
ओहो हो हो।
हामी कम्युनिकेट गर्ने स्किल यति यति सानो हुँदै गइसक्यो कि 5-10 मिनटपछि हामीसँग कुरै हुँदैन गर्नलाई। तर सोसल साइटमा इन्गेज हुनलाई हामीसँग मिड नाइटमा पनि हामी सोसल साइटमै भइरहेको हुन्छौँ होइन।
हेरिरहेको हुन्छ या।
अनि हाम्रो मेन्टल पिस, हाम्रो त्यो ऊ के भन्छ भाइचारा, त्योहरू चाहिँ धेरै नै हराउँदै गइरहेछ।
या।
हामीले अहिले यो कुराहरू जे जे गर्छौँ अरूले हामीलाई वाच गराएको छ कि छैन, अरूले नोटिस गराएको छ कि छैन, मैले यो लाउँदा यसले देख्यो कि देखेन, मैले यो खाँदा देख्यो कि देखेन, मैले मेरो यो घरलाई मैले ब्युटिफुल बनाएको छैन, देख्यो कि देखेन, कन्सर्न नै सो मेनी टाइम एउटा स्टोरी फिड गरेपछि त्यो कतिजनाको लाइक आयो, हामी कन्सर्न नै त्यही हुन्छ नि त कि कसले लभ रियाक्ट गर्यो, कसले के लाइक गर्यो, कतिचोटि हेऱ्यो, त्यो कुराहरूकोमा एकदम धेरै फोकस
या, एक्ज्याक्टली, देख्यो कि देखेन, that is the correct word क्या अहिलेको सिनारीमा। को कोले हेऱ्यो टाइपको सेट। यो चिजले त धेरै मान्छेहरूलाई एन्जाइटी प्रब्लम पनि भएको छ भन्ने सुनिरहेको हुन्छु कि म चाहिँ सोसियल मिडियाको रिजनले चाहिँ, सो अफको कुराले।
हो। रिसर्च अनुसार लास्ट टाइम पनि युएसमा पनि गर्दाखेरि त्यो हुन्छ नि स्मोकको, गाँजाको एडिक्सनभन्दा पनि डरलाग्दो एडिक्सनमा परेको छ नि त यो सोसल साइट इन्गेजिङ कुराहरूमा होइन।
हो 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 हो। अह अह।
सो यसले चाहिँ के हुन्छ भने एकदमै एक्लो बनाउँदै लान्छ। एक्लो हुनुको मतलब त एन्जाइटी हो नि त होइन। अब तपाईँलाई अटेन्सन कस्तो चाहिने भइसक्यो भने संसारभरिको मान्छेको अटेन्सन फ्री एक्सेस भयो नि त।
हो हो हो। हो हो हो।
अब आज तपाईँको फोटोमा मैले सच अ ब्युटिफुल भनेर लेख्थेँ, भोलि मैले अर्कोमा लेखिरहेको हुन्छु कि त्यो।
हो हो।
तर you're addicted के। अब यसले मलाई भोलि चाहिँ किन लेखेन त, आज मेरो राम्रो भएन कि, मेरो के भन्छ कन्टेन्ट राम्रो भएन कि, मेरो लुक्स राम्रो देखेन कि, यो कुराहरूले कन्सर्न राख्दा राख्दा आफ्नो भएको फ्यामिली मेम्बरसँग कम्युनिकेट गरिँदैन, कलिगहरूसँग कम्युनिकेट गरिँदैन, फ्रेन्डहरूसँग कम्युनिकेट गरिँदैन।
या। या।
यसले चाहिँ मान्छेलाई लो फिलमा लान्छ। अनि तपाईँलाई अगाडि बसेर काँधमा थमथमाउने मान्छे चाहिँ फेक लाग्छ कि फेरि।
हो।
के छ त टेन्सन नलिई हामी छौँ भन्यो भने कहाँ हुनु यार, 20वटा लाइक आइरहेको छ मेरो, कसरी हुन्छ भनेर Debate गरेर हुन्छ कि होइन।
करेक्ट। Oh my God.
सो मान्छेलाई चाहिँ अहिले दुनियाँमा के छ, मेरो कतिवटा लाइक आयो, कमेन्ट कतिवटा आयो।
त्यसमा चिन्ता भइरहेको हुन्छ कि मान्छेलाई।
इनफ्याक्ट हाम्रो सिनेमा पनि यो एउटा ठुलो रोगबाट अहिले यो ग्रसित भएको छ कि हामीले कुनै कन्टेन्ट फाल्छौँ नि, गीत, टिजर, ट्रेलर, त्यो प्रमोसन एलिमेन्टहरू जे जे हुन्छ नि, सबभन्दा पहिला अब न्युजै आउँछ कि कति भ्युज गयो, एक रातमा यतिले हेऱ्यो, यतिभन्दा भ्युज उकालो लागेन, यस्तो कुराहरूले कस्तो कन्सर्न राखिरहेछ।
हो।
मानौँ लास्ट टाइम एउटा सिनेमाको चाहिँ 35 लाख्सले टिजर हेऱ्यो भनेर आएको थियो कि एउटा टिजर होइन। अब हाम्रो सिनेमा 35 लाखले हेर्ने हो भने त्यसको व्यापार हेर्नु न कति हुन्छ
बबाल हुन्छ।
अनि त्यो त अनएक्सपेक्टेड बियोन्ड the imagine हुन्छ त्यति व्यापार भयो भने होइन।
अँ, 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 अँ।
तर 35 लाखको इन्गेजमेन्ट भएको सोसल साइटमा होइन, न्युजै त्यही आइरहेको थियो कि हाम्रो यति लाखको सोसल इन्गेजमेन्ट भयो, यतिले हेऱ्यो भनेर होइन।
उहुँ, उहुँ। उहुँ, उहुँ।
तर के बेनिफिट भयो त? फिजिकल्ली 10,000ले हेरिदिँदा पनि अर्कै बेनिफिट हुन्छ कि।
उहुँ, उहुँ।
सो मान्छे के भइरहेछ भने डाइभर्ट भएर एउटा अर्कै वर्ल्डमा हामी छिरिरहेछौँ कि, जुन चाहिँ हामीले नै बनाएको वर्ल्ड हो कि त्योभित्र हामी यसरी भित्र छिरिसक्यौँ कि हाम्रो यो यति ब्युटिफुल संसार, यति मिठो, भत्किसक्यो, भाइचारा भत्किसक्यो, अट्याचमेन्ट भत्किसक्यो।
उहुँ, उहुँ। उम्, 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 उम्। रियल वर्ल्ड नै भत्किसक्यो कि। या। उहुँ, उहुँ।
अब त किनेर भए पनि मेरो लाइक आउनु पऱ्यो,
हो दियो त। या बुस्ट गरेर भयो भने।
मेरो लाइक त आइरहेछ नि।
या।
अनि अब त्यो के
तर यो सब बकवास हो, खुसी कहिले किनेर पाइँदैन।
खुसी भन्ने कुरा त, खुसी भन्ने कुरा खुसीमै एउटा अर्कै शब्द हो कि त्यो केमा पाइन्छ प्रपर कसैले ट्र्याकै गराएको छैन कि। फेरि कसैले त्यही कुराबाट अद्भुत खुसी लिएर हुन्छन् कि मेरो लाइक यतिवटा आयो भनेर होइन।
Exactly.
कोही मान्छेसँग नबोल्दा खुसी भएर हुन्छ, मेन्टल पिस, एक्लै बस्ने सन्तहरू हुन्छन् नि, आनन्दले आफ्नै दुनियाँमा, न मान्छे चाहिएको छ, न सोसल साइट चाहिएको छ, न क्राउड चाहिएको छ, उनीहरू आफैमा खुसी छन्, No attention.
Yeah. No attention.
अब हामी एकअर्कालाई भेटेर गफ गर्न पाउँदा पनि खुसी छौँ नि त होइन।
Yeah.
यो खुसी भन्ने डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलबाट हुन्छ होइन, तर धेरै खुसी धेरै ऊ हुनुलाई चाहिँ मेन्टल पिसको ठुलो हात हुन्छ होइन।
Uh-huh.
मेन्टल पिस भयो भने जे कुरामा पनि खुसी लाग्छ, त्यो प्लान्ट ग्रो भएछ है वाह भनेर पनि खुसी लाग्छ होइन।
Yeah.
अब मेन्टल पिस छैन भने त्यो प्लान्ट चाहिँ किन त्यो माथि माथि रातो हुँदै गएको, मर्न लाग्यो हो त्यो।
Mhm.
क्वेसन नै यस्तो हुन्छ नि, नेगेटिभबाट जान्छ।
इनर्जी कस्तो क्यारी गरिरहेछौँ हामीले, पोजिटिभ नेगेटिभ।
अब त्यो कस्तो डार्क ब्राउन है त्यो भन्ने हुन्छ।
अँ।
अब त्यो खुसी जुन कस्तो राम्रो हुँदै आएको, कस्तो आर्टिस्टिक देखेको भन्ने हुन्छ।
उम्, उम्, उम्।
सो खुसीको परिभाषा त थुप्रै छ।
उम्, उम्, उम्। उहुँ, उहुँ। तपाईँ चाहिँ कतिको लाइफ हुन्छ नि त्यो खुसी चाहिँ अँगाल्न सक्ने मान्छे हो?
मलाई चाहिँ म खुसी मान्छे हो होइन, तर मैले चाहिँ खोजी खोजी दुःख कलेक्ट गर्ने मान्छे हो कि, खोज्ने कि आज दिनभरि खुसी भने त्यो चाइल्ड साइकोलोजीमा हाम्रो मम्मीहरूले भन्थ्यो नि, दिनभरि खुब हाँसेछस् भरे थाहा पाउँछस्।
अहँ। खोजी खोजी। अँ। रुनुपर्छ। या मैले एकचोटि यो बोलेको ट्रोलै भएको थियो मेरो।
त्यो भन होइन, यो लिटरली हाम्रो एजको लागि त यही नै भनेर सिकाएको सानोमा होइन।
त्यहाँदेखि मैले सिकाउँथेँ कि। या या।
अनि अब दिनभरि खुसी भएर सबै मिलाएछ भने पनि म राति सोध्छु कि केही न केही त बिग्रिया होला, केही न केही त प्रब्लम होला, मैले कहाँ वर्कआउट गरेको छैन कि यतिले पुग्छ होला त।
ओएमजी।
म एकदमै धेरै त्यो ओभर थिङ्किङ हुन्छ नि, ओभर थिङ्किङ क्यारेक्टरमा पर्छु, दुःख खोजी खोजी ल्याउनेमा पनि पर्छु म।
तर फेरि के अरे टु साइडबाटै हेर्ने हो भने त ठिकै पनि हो। अब केही चिज राम्रो भइरहेछ भने राम्रो भइरहेको चिज फेरि केही चिजले ब्रेक गर्छ कि भनेर हामी त्यो विकनेस पनि अथवा ब्याड पार्ट पनि हो हो।
अर्को एस्पेक्ट पनि रेडी गरेर राख्नुपर्छ भन्यो, तर त्यसले आफ्नै खुसीमा आँखा लाग्दो रहेछ कि। जस्तो म दिनभरि खुसी छु भने त्यही मुडमा सुत्नु, त्यही मुडमा उठ्नु, बिहान उठेर फ्रेस हुनु, चिल हुनु नि, केही पुगेन त, यति यति वर्कआउटले पुग्छ त भनेर सोच्दा सोच्दै अनि दुःख त खोजियो नि त, दुःखी दुःखी बन्ने कारण पनि आफ्नै हो।
चिल हुनु नि। अह। जानी जानी।
जानी जानी
आफ्नो लाइफमा चाहिँ के कुरा पुगेको छैन जस्तो लाग्छ?
मेरो लाइफमा के पुगेको छैन होला त?
त्यस्तो लाग्छ कि लाग्दैन?
होइन, लाइफमा त सबै अपूर्ण नै मिठो, अघि हामीले भन्यौँ नि, सबै पूर्ण भएको दिन त लाइफै रहँदैन होइन।
लाइफै भएन।
लाइफै भएन, धेरै कुरा कमी छ, अझै धेरै पैसा कमाउनु छ, अझै धेरै राम्रो फिल्म बनाउनु छ, करियरलाई धेरै माथि लानु छ, वरिपरि भएको साथीभाइहरूको लागि पनि ड्रिम छ, सबैको लागि केही गर्न सकौँ भन्ने छ, फ्यामिलीको लागि छ। यो पूर्ण गर्न सकिन्न भन्ने पनि थाहा छ सबै सोचेका कुराहरू, तर त्यही होपमा त लाइफ गुज्रिन्छ नि। आज यसको लागि गऱ्यो, भोलि उसको लागि गऱ्यो, पर्सि आफ्नो लागि गऱ्यो, निको पर्सि यसको लागि गऱ्यो भन्दा भन्दै डेजहरू क्रस हुँदै हुँदै जान्छ, एउटा एज पनि पुग्छ होला सायद, बुढो हुन्छ, टाइम पनि आउँछ, अनि जहाँबाट आएको त्यहाँ जाने टाइम पनि आउँछ।
बुढो हुन्छ अनि हामी त्यही एक्सपायर हुने दिन। या ओके, पिताम्बरको कुरा गरौँ अलिकति होइन।
अनि
जस्तो पिताम्बर हजुरले डिरेक्सन गर्नुभएको मुभी, मल्टी स्टारर मुभी र यति धेरै हुन्छ नि ट्विस्ट एन्ड टर्न छ कि प्रमोसनकै पार्टमा पनि एभ्री वानलाई हुन्छ नि म हो पिताम्बर भनेर देखाइदिनु भएको छ। खास के हो यो फन्डा चाहिँ?
पिताम्बरलाई चाहिँ हामीले कसरी सिम्बलाइज गरेका छौँ भने पिताम्बर चाहिँ पावर हो कि एउटा विष्णु भगवान्को अवतार पनि हो होइन, शक्ति र विनाश गर्न सक्ने क्षमता हो नि त्यो विष्णु भगवान्। सो त्यो तपाईँमा पनि छ, तपाईँ पनि हो पिताम्बर।
म हो पिताम्बर भन्ने हो क्या अब?
अब सबैजनाले म हो पिताम्बर भने चाहिँ पिताम्बर को पात्र हो कि के हो कि भन्ने चाहिँ चैत 29मा थाहा हुन्छ।
त्यो सस्पेन्सफुल छ।
तर अहिले मैले यति सजिलो के बनाइदियो भने तपाईँले आफूले आफूलाई खुलेर पिताम्बर भन्न सक्नुहुन्छ, किनभने पावर हो पिताम्बर भनेको, अनि विनाश गर्ने क्षमता भएको पावर त हामीभित्र जोगैभित्र छ नि त।
ओके, या
सो त्यही भएर म हो पिताम्बर भन्ने क्याम्पेनिङ चलिरहेछ।
ओके। र त्यो एकदम इफेक्टिभ पनि भइरहेछ जस्तो लाग्छ मलाई।
इफेक्टिभ इन्गेजिङ भइरहेछ। इन्ट्रेस्टिङ कुरा चाहिँ धेरैजनाले त्यसमा बनाउँदै पठाइरहनु भएको छ म हो पिताम्बर भन्दै। सो एक किसिमको अडियन्सकोमा रिच आउट भएको छ कि छैन त भन्ने एउटा मिडियम पनि हो कि, लाइक अडियन्सको डिएम आउनु, अडियन्सको के भन्छ कमेन्टहरू आउनु, अडियन्सले त्यो कुरामा इन्गेज हुनु, इन्ट्रेस्ट देखाउनु भन्ने चाहिँ हामीलाई पनि थोरै सेटिस्फ्याक्सन हामी पुगिरहेछौँ है, जसको लागि बनाएको उहाँहरूसम्म चाहिँ पुगिरहेछौँ भन्ने कुरा हो।
इन्ट्रेस्ट देखाउनु। त्यति धेरै मल्टिस्टार हुँदाखेरि चाहिँ तपाईँ चाहिँ सबैभन्दा बढी इम्प्रेस कसको कामले हुनुहुन्छ? भन्न त भन्नुहुन्न होला,
No, please don't ask me, don't ask me, किनभने म सबैसँग इम्प्रेस छु म होइन।
मनमा त छ होला नि दि।
स्पेसली इम्प्रेस त मेरो टेक्निसियन भाइहरूसँग छु होइन। आर्टिस्टहरूलाई they are very used to के, किनभने अलिक फेसिलिटिज पनि हुन्छ नि त। अनि सुटिङमा पनि हामीले उहाँहरूको मुडलाई एकदम कन्सर्न राखेका हुन्छौँ, किनभने एक्सप्रेसन थ्रु देखिन्छ नि त उहाँहरूको काम चाहिँ। तर बिचरा त्यो टेक्निसियनहरूको कसैले वास्तै गरे हुन्न कि मुड, पेन, गाह्रो साह्रो।
हो हो हो।
त्यो मेरो 4जना 5जना स्पोर्टको भाइहरू थियो कि, अनि रातभरि त्यो हाम्रो धेरै नाइट सुट भएको थियो, एक्सट्रिमै गर्मी थियो, 47, नाइटमा पनि 35 30 यस्तो त हुने हुने कि 40 मिनिमम त्यो गर्मी।
Oh my God. गर्मी।
त्यस्तोमा चाहिँ हाम्रो त्यो लोबान भन्ने हुन्छ, आगो बालेको बालै, त्यो बोकेर फेरि हाम्रो 3टा क्यामेरा भएर जतात्यतै फ्रेम पर्थ्यो कि, बिचरा उनीहरू यता कुदेको छ उता कुदेको छ होइन। त्यो गर्मीमा अब कति घन्टा सुत्न पाउँथ्यो र हामी सबैजना। तर पनि हामी बिहान उठ्दाखेरि चाहिँ अब डिरेक्टर आर्टिस्टहरूको चाहिँ मुड के भएको छ भन्ने कन्सर्न राख्छौँ भने टेक्निसियनलाई चाहिँ सिधै यो गर्न त्यो गर्न भनेर हुन्छौँ नि त। सो म एकदमै इम्प्रेस चाहिँ टेक्निसियनसँग भएको छु होइन।
या।
र त्यो भाइहरूको सधैँ राम्रो होस् सिनेमा भनेर यति मेहनत गरेका छन् टेक्निसियनहरूले होइन। तपाईँलाई थाहा छ आर्टिस्टको रेट भत्तै बढ्छ, टेक्निसियनको रेट बढ्न टाइम लाग्छ, र टेक्निसियन नै सबभन्दा लोयल हुन्छ कि। आर्टिस्टले एट the same time एउटा सिनेमा सकाएर अर्कोमा जोइन गर्ने पनि कमिटमेन्ट गरे हुन्छ कि, मेरो यो सकिन्छ 10 दिनपछि म अर्कोमा जान्छु है भने हुन्छ। तर टेक्निसियन त्यो हो, ऊ कमिटेड टाइममा उसलाई डबल पैसा दिए पनि जाँदैन कि, मेरो चाहिँ यति दिनको सेड्युल यो फिल्ममा छ है भनेर।
या।
सो अनि न एक्सपोजर पाउनु न अटेन्सन पाउनु त्यति धेरै होइन, तर पनि जिउ ज्यान लाएर काम गर्ने डिपीदेखि स्पटसम्मको भनौँ न सबैजना होइन, सबैजनालाई रेस्पेक्ट।
ओहो हो। या या। क्रु मेम्बरहरू नै सबैभन्दा इम्पोर्टेन्ट भयो मुभी मेकिङमा।
सबै एकजना एकजना एक्टरलाई राम्रो देखाउनलाई बिहाइन्ड the scene 80-90 जनाको कन्ट्रिब्युसन हुन्छ कि।
या।
पहिला उसले के खान्छ त्यो फुड, उसको अकर्डिङ फुड दिनु पऱ्यो, छाता ओढाइदिनु पऱ्यो, लाइटको भाइहरूले सबले कसरी राम्रो देखिन्छ लाइटिङ गर्नु पऱ्यो, मेकअप पर्सनले उसलाई कसरी मेकअप राम्रो देखिन्छ त्यो गर्नु पऱ्यो, हेयरकोले हेयर गर्नु पऱ्यो, कस्ट्युमले कस्ट्युम गर्नु पऱ्यो, डिरेक्टरले त्यही किसिमको ब्लकिङ गर्नु पऱ्यो कसरी राम्रो देखिन्छ भनेर भनेपछि यो जति पनि एफोर्ट लगाइरहेछ नि।
या या।
अनि हामी देख्दा त आर्टिस्ट देख्छौँ नि त, कस्तो राम्रो गरेको, कस्तो राम्रो देखेको, यस्तो कुराहरू गर्छौँ नि त।
हो हो, फ्रन्टमा।
सो इक्वली हामी बोल्दैनौँ, तर टेक्निसियनहरूको चाहिँ बहुत ठुलो हात हुन्छ सिनेमामा।
भूमिका।
अनि के भन्छ, टेक्निसियनको त्यो मेहनत हुँदैन भने सिनेमा 40-45 दिनमा सक्यो भन्छ नि, आज त्यो सम्भवै हुँदैन।
त्यो चाहिँ हो।
टेक्निसियनको ठुलो हात हुन्छ। मैले क्वेसनलाई नै ट्विस्ट गरेर भने क्वेसन को थियो भनेको थिएँ होइन, आर्टिस्ट नै, तर मेरो चाहिँ टेक्निसियनमा जानु।
होइन, ठिक छ। मुभ क्वेसन के ए किनकि तपाईँले आर्टिस्टको भन्नु भएन, एउटालाई भन्यो भने अर्को रिसाइहाल्छ भन्ने हुन्छ नि।
रिसाउने त त्यो नहोला होइन, तर म सबैसँग क्लोज भएँ कि, यति धेरै क्लोज छौँ कि हामी कसको बारेमा भन्ने, जो पनि जतिखेर पनि हामी नेक्स्ट डे आज एकजनासँग हामी डिनर सिनर गऱ्यौँ, गफसप गऱ्यौँ, भोलि हामी फेरि अर्को ग्याङ रेडी भइरहेको हुन्छौँ कि सबै यति क्लोज भयौँ कि।
चित्त चाहिँ दुखाउँछ।
तर अनेस्टली मेरो पनि फर्स्ट एक्सपिरियन्स हो यति धेरै हामी मिलेको चाहिँ, सबै उत्तिकै क्लोज छौँ कि। सो कसको बारेमा भन्नुभयो कि
तर यति धेरै स्टारहरू भए पनि मेन फोकस भनेको चाहिँ अडियन्सले मलाई लाग्छ प्रदीपजी र दिव्याजीको कपालमा अझ बढी गरे हो कि जस्तो लाग्छ। Am I right?
त्यो Entertain गरिरहनु भएको छ अडियन्सले, यो राइट, किनभने फ्रेस देखिया छ, राम्रो देखिया छ, सुहाएको छ दुईजनालाई, एज एन्ड अल पनि म्याच भएको जस्तो देखिया छ होइन। सो अनि दिव्या स्विट पनि छ, अनि न्यू कुराहरू अडियन्सले अलिकति धेरै एक्सप्लोर गर्न खोजिरहनु भएको छ नि त, कस्तो काम गर्ला, कस्तो देखिया होला भनेर। सो अनि ऊ दुईजनाको पेयर पनि एकदमै सुट गरिरहेको छ कि, अनि अडियन्सले रुचाइरहनु भएको छ अझै हेर्नलाई।
अडियन्सले त रिलमा मात्रै होइन, रियलमा पनि रुचाइरहनु भएको छ नि।
रियलमा पनि भइदियो हुन्थ्यो, बिहा भइदियो हुन्थ्यो भन्नेहरू
तपाईँलाई के लाग्छ
होइन, किनभने होइन विवाहको भन्दा पनि हामी एकदमै सबै क्लोज छौँ होइन, मिल्छौँ एकअर्कासँग, हामी एउटा कम्फोर्ट जोन क्रिएट गरिसकेका छौँ।
यत्रोसँगै काम गरेको?
सो हाम्रो फ्रेन्डको रिलेसन हो धेरै माथि त होइन। अनि अडियन्सको इच्छा र हामीले हेर्दाखेरि झट्ट हेर्दाखेरि त्यो मिलेको देख्दाखेरि चाहिँ एज ग्रुप मिल्यो, अनम्यारिड हुनुहुन्छ, त्यो भएर दुईजनालाई परेको कुराहरू हो त्यो होइन। तर I guess the both are clear कि हामीले के गर्ने भनेर। So anything can happen, भोलि मन पऱ्यो भने के भन्ने हामीले होइन, कृषा दिदीले त गएर हुँदैन भनेको थियो, हाम्रो भयो भन्दैला, या मैले भइदियो हुन्थ्यो भन्ने विस गरौँला, तर भएन भने विसले कुरा गर्दैन भन्ने हुन्छ।
Yeah.
सो तर उनीहरू रिलमा एकदमै राम्रो देखिन्छ, भोलि रियलमा भयो भने I am the one of them होइन, जसलाई त्यो रियलमा हेर्न मन छ कि।
ओके हो र।
मलाई पनि, मलाई त एउटै घरमा दुइटा एक्टर हुन्थ्यो नि मेरो, मतलब एकजनालाई भन्दा तिम्रो दुईजनाको छ है सुट नेक्स्ट टाइम आउनु।
फेरि अनि कहाँ फेरि हुन्छ नि बुढाबुढी भइसकेपछि अहिलेको जस्तो नहुन सक्छ नि त होइन आफ्टर म्यारेज।
सो त्यही भएर उनीहरू रिलमा मात्रै उ भइरह होला कि।
तर रिलको कपाललाई रियल जस्तै नै फिल गराउन सक्नु नै उहाँहरूको फेरि सफलता हो नि त।
म फेरि यो बलिउड हलिउडमा थुप्रै प्र्याक्टिस भयो भने त काजोल र शाहरुख खान त हामीले बच्चामा हेर्दाखेरि हस्बेन्ड वाइफ होला भन्ठान्थ्यो, भइदियोस् भन्ने पनि थियो।
या जस्तो भइदियोस् भन्ने पनि थियो होइन। नेपालमा राजेश हमाल, करिश्मा मानन्धर।
अब कहाँबाट उहाँहरूको त कन्ट्रास्ट देखियो नि त बिहा भएको देख्दा, जोसँग धेरै स्क्रिन नै सेयर भएको थिएन होइन, अजय देवगन र काजोलको त अकर्डिङ के भन्छ शाहरुख खान धेरै कम फिल्म
कम्पेरिटिभली।
कम्पेरिटिभली त अजय देवगनभन्दा त शाहरुख खानसँग थुप्रै फिल्म गरेको, अब कहिले लभ पऱ्यो कहिले बिहा भयो होला त होइन।
एक्ज्याक्टली त्यही भने
सो you never know कि के हुन्छ के हुन्छ थाहा नै हुन्न फ्युचरको कुरा।
फ्युचरको कुरा हो, I mean सबैजनाको डेस्टिनीको कुरा पनि हो, को कहाँ मेट हुन्छ भन्ने कुरा या थाहा हुँदैन।
डेस्टिनी पनि, I always believe destiny.
र एउटा कुरा जोड्न मन लागिहाल्यो कि तपाईँको लुक्स, तपाईँको प्रेजेन्टेसन, तपाईँ जसरी हिँड्नुहुन्छ, इभन प्रमोसनमा पनि इक्वल्ली एक्टर र एक्ट्रेसहरूसँग इन्भल्भ भइरहनु भएको छ नि त एज अ डिरेक्टर पनि। तपाईँको लुक्सलाई हेरेर पनि कति हिरोइनहरू त इन्सिक्योर हुन्छ होला।
त्यस्तो त भन्नै भएन,
हुन्छ कि हुँदैन? फिल हुन्छ
त्यस्तो हुँदैन होला,
होला, हो हुनु पनि त सक्छ नि।
हुँदैन, त्यो त हुँदैन, किनभने त्यो मलाई त एन्सरै दिन आएन यसको।
तर साँच्ची नै भन्ने हो भने हुन्छ नि हजुरले एकदमै मजाले क्यारी गर्नुभएको छ त्यो आफूलाई अलवेज हुन्छ नि।
Thank you होइन। तर डिरेक्टर इन्टरभ्यूमा चाहिँ हेर्नुपर्छ, किनभने डिरेक्टरको मिडियम हो नि त सिनेमा, उसले अडियन्सलाई अथवा त्यो हाम्रो जर्नलिस्ट साथीहरूलाई पनि मैले यो किसिमले बनाउन खोजेको हो सिनेमा भन्ने कुराहरू भन्नुपर्छ। अनि बाँकी रह्यो क्यारी गर्नुहुन्छ भन्ने कुरामा, क्यारी मैले होइन, मेरो पुरनजी हुनुहुन्छ होइन, Stylist, उहाँले मलाई स्ट्रिक्टली लाऊ, यो लाउनै पर्छ भन्नुहुन्छ।
Stylist. Nice.
हाम्रो बहिनी छ अमिषा होइन, जसले चाहिँ मलाई यो गर्नुपर्छ मेकअप भनेर गरिदिन्छ होइन।
Hair and makeup उहाँले गरिदिनु भयो। ओके।
सो के बिलिभ गर्छ भने मेरो स्टाइलिस्टहरूले पनि के भन्छ, एउटा मिडिया पर्सनालिटी भएपछि बाहिर हिँड्दाखेरि के भन्छ आफूलाई जति गुड प्रेजेन्ट गरायो भोलि के भन्छ अरू पनि इन्सपायर भएर राम्ररी काम गर्न सक्छ। सो हामी ग्ल्याम फिल्डलाई रिप्रेजेन्ट गर्दैछौँ भने चाहिँ should be भनेर भनिरहेको हुन्छ।
या
अनि म के पनि बोल्न सक्दिनँ किनभने he is the director होइन, मेरो लुक्सको लागि जे भन्यो त्यो सो म ज्ञानी भएर मानेर हुन्छु।
या डिरेक्टरको पनि डिरेक्टर।
अझ मलाई के के लगाइदिनु खोज्दै थियो, मैले निकालिदिएको।
तर you look so beautiful.
तर thanks भन्न चाहन्छु म पुरनलाई, मेरो बहिनी मेकअपमा अमिषालाई
अमिषालाई।
होइन। म यस्तो चाहिँ थिएन पहिला होइन, उनीहरूले बनाउँदैछन्।
तर I feel so happy.
next अब जाँदा चाहिँ आफै तपाईँ एक्ट्रेसै बन्नुहुन्छ जस्तो लागिसक्यो मलाई।
म भन्दिनँ, त्यो त भन्दिनँ। यो 20 इयर्स भइसक्यो, नेभर एभर कहिले देख्न पाउनुहुन्न त्यो त।
नेभर? ए ओके, कुनै टाइम हुँदैन जस्तो कि कुनै एक्ट्रेसले चाहिँ हो यसले क्यारेक्टर जस्टिफाई गरिरहेको छैन, म भए भए चाहिँ बवाल गर्थेँ यहाँ भन्ने?
होइन, म त्यो घोटाएर निकाल्छु, तर म गर्दिनँ।
ओके।
5 दिन टाइम लिऊ, मैले खोजेको बाउन्ड्री यो हो, तिमी सुत्दा उठ्दा त्यही पात्रमा बाँच, तिमीले त्यो कुरालाई अन्डरस्टुड गर्छौ, तिमीबाटै निकाल्नुपर्छ यो भनेर निकाल्छु। किनभने अब त्यो इन्ट्रेस्ट फ्याक्टरै भएन कि मलाई। म अहिले आएर कति धेरै कुराहरू गर्नुपर्ने छ।
त्यो बेलामा त भएन, के भन्छ टिनेजको बेलामा त भएन भने
त्यो बेलामा भएन, अब त इन्ट्रेस्ट लागेर पनि के गर्नु।
त्यस्तो भन्न त मिल्दैन, अहिले पनि टिनेजर जस्तो नै देखिनुहुन्छ तपाईँ होइन?
Thank you for compliment, मैले आज गुड कम्प्लिमेन्ट पाइरहेको छु होइन।
साँच्ची हो, साँच्ची हो। Thank you so much the. एक खालको एनर्जी, एक खालको जोस, जाँगर, आँट हुन्छ नि रहिराखोस्। जुन तपाईँले एउटा लेडी टाइगरको ट्याग पाउनु भएको छ, त्यो ट्याग पनि डे बाई डे अझै जस्टिफाई हुन्छ नि, जस्टिस पाउँदै जाओस् त्यो ट्यागले पनि। धेरै धेरै शुभकामना र मुभीको लागि पनि अल the best भन्न चाहन्छु।
Thank you
मल्टी स्टारर मुभी छ, सबैजनाको जुन लेभलको फ्यानहरू हुनुहुन्छ त्यही लेभलको फ्यानहरू मात्रै आउनुभयो भने पनि मुभी बबाल हुन्छ कि त्यस्तो लाग्छ मलाई।
है, thank you तपाईँले भनेको लागोस् र मैले डे बाई डे लेडी टाइगरलाई ग्रुम गरेर जान सकौँ होइन। यो नाम सहजै दिएको जस्तो लाग्छ मलाई, तर यसलाई क्यारी गरेर मैले प्रुभ गर्न सकौँ कि म गर्न सक्छु भनेर।
साँच्चीको लेडी टाइगर हो भन्ने चाहिँ त्यो होस्।
हजुर।
Okay, thank you so much. र जाँदा जाँदै हजुरको लागि हामीसँग सानो एउटा गिफ्ट ह्याम्पर छ, यो चाहिँ हाम्रो स्पोन्सर हो, नेपाली प्रडक्ट हो, माइती डिसवास, खुसी इन्डस्ट्रिजको।
ए वा, यो लग्यो भने चाहिँ मेरो घरमा खुसी हुन्छ। अघि भनेको थियो नि घरमा रिसाउन के गर्नुपर्छ।
ओके, ए ओके, या यो एकदम राम्रो पनि छ, मैले पनि युज गरिरहेको छु। सो नेपाली प्रडक्ट हो र that's why मैले चाहिँ एकदम हुन्छ नि मजाले प्रमोट पनि गरिरहेको छु। एकचोटि ट्राई गर्नु होला कस्तो लाग्छ, त्यहाँदेखि तपाईँले
ओके, thank you, म रिभ्यू दिन्छु यसको।
फिडब्याक पनि दिन सक्नुहुन्छ। या
यो ट्राई गर्न आफैले भाडा धुन्छु म।
ओके, ओ
ल, thank you so much,
okay the, हस्, thank you so much फेरि पनि।
thank you for having me, thank you.